आमालाई घरको लागि मुरली बोलेको, आमालाई घरको लागि मुरली बोलेको, कृष्ण कृष्ण भनेर मुरली बोलेको, कृष्ण कृष्ण भनेर मुरली बोलेको। बासाको मुरली आधा डढेको, बासाको मुरली आधा डढेको, तैपनि कृष्णजीलाई मन परेको, तैपनि कृष्णजीलाई मन परेको। आमालाई दुःख दिन अघि बढेको, आमालाई दुःख दिन अघि बढेको, विष पानी यशोदाले छैन परेको, विष पानी यशोदाले छैन परेको। दसैँको मुरली आधा डढेको, दसैँको मुरली आधा डढेको, तैपनि कृष्णजीलाई मन परेको, तैपनि कृष्णजीलाई मन परेको। पर्खा कृष्ण माई प्याली बोलेको, पर्खा कृष्ण माई प्याली बोलेको, गोपीहरू मिलेर बिलम गरेको, गोपीहरू मिलेर बिलम गरेको। दसैँको मुरली आधा डढेको, दसैँको मुरली आधा डढेको, तैपनि कृष्णजीलाई मन परेको, तैपनि कृष्णजीलाई मन परेको। गोपीहरूको बिलम सुनि चुर्प फेरेको, गोपीहरूको बिलम सुनि चुर्प फेरेको, सुनलाई रूपा लिएर प्रभुले भक्त हेरेको, सुनलाई रूपा लिएर प्रभुले भक्त हेरेको। दसैँको मुरली आधा डढेको, दसैँको मुरली।
हरै नमः। व्यासुवाच। पुष्करमयादेगं कुसुमारुणविग्रहं पद्मरागमयं सालो मध्ये भूय शतारितिं दशयोजन बान्दरे गोपुरद्वार संयुक्तं तस्मणि संयुक्तां मण्डपां सतो नृप मध्ये भुवि समासीनं चतुष्षष्टिमितां कला नानायुगधरां वीरां रत्नभूषणभूषितां प्रत्येकलोकास्तां तु तत्लोकस्य नायकां स्वमस्ता पद्मरागस्यं परिवार्यतिता सदा स्वस्वलोकासनै दुष्टां स्वस्ववाहनदैतिभिं तासां नमामि नमामि पश्यामि त्वं शृणु जनमेदनः। पिङ्गलाक्षी विशालाक्षी समृद्धि विधिरे च श्रद्धा स्वधा स्वामिख्या माया यज्ञ वसुन्धरा त्रिलोकधात्री सावित्री गायत्री त्रिपदेश्वरी सुररूपा बहुरूपा स्कन्दमाता च्युतप्रिया विमला चाण्डाला तद्वरुणी पुनरारुणी प्रकृति विकृति सृष्टि स्थिति समिति तवि सन्ध्या माता सती हंसी मर्दिका वज्रिका पुरा देवमाता भगवती देवकी कमलासना त्रिमुखी सप्तयुख्यमायुख्यानं सुरासुर विमर्दिनी लम्बोटी चोदकेशी च बहुशीर्षा वृकोदरी रथलेखा दयायचं श्रीरेखां तथा परा गगनमेवां पावने वेमां चैव च ततः परम् अग्रे भुवनपालां च स्यादस्यस्त पचास्मन्दनतातुरः अनङ्गान नमनाथं तथैव नमेखलाम् अनङ्गकुसुमां वाचा दिव्यरूपं सुराधिकं क्षयङ्करी भविष्यशक्तिं रक्ष्योभ्यां तत् परं सत्यवा दिनथं प्रोक्तां बहुरूपा शुचिस्मिता उदाराख्यां च वागीशीं चतुष्षष्टिमिता स्मिता ज्वाला जीवानना सर्वा मन्यते बहुमुखार्णां च जलं विमाय सकलं हंसरामो विभावसुं पवनस्तवया मोक्षं भक्ष्यमोक्षखिलं जगत् इति वचं सङ्गिरितं क्रोधसंरक्तलोचना चापबाणाधरा सर्वा युद्धयो बहुत्सुका व्योत्सुका सदा द्रन्ताष्टकरास्तबौडाभ्यं धीरकृतदिङ्मुखां पिङ्गनेशकेश्वरीं सप्रोक्तां चाप बाणकरा सदा शताक्षिणीं च सेव्यां कैकृतस्य प्रकृतिकां एकैकशक्तैः समाचा समाचं लक्ष्यब्रह्माण्डिनाशिनी शताक्षियोगिनीं औक्षिणी छेकासेना तादृशीं नृपसत्तम किं किं कुर्यात् जगन्नीं सत्यं वक्तुमे ततः सर्वापि बुद्धिसामग्रीं तस्मिन् शाले स्थिता मुनि रथानां गणां नास्ति हयनां कारिणीं तथा शस्त्राणां गणां तद्भगणानां गणा तथा पद्मरागं महम्मदमयाद्ग्रेयो मेदमणि निर्मितं दशयोजन दैत्र्यं प्रकारो वर्तते महान् महापदप्रसूनवो मध्यभूयं सादृश्यं भूमिद कल्पितान्यं च तादासी सदनानि च सदना च पक्षिणस्तम्भ स्तम्भवर्यासं वृक्षा वा सरांसि च गोमेधा कल्पितां एवं कुसुमारुणविग्रहं तन्मध्यमा महादेव्या द्वादशस्मिताः नानाशस्त्रपारां च गोदमणिभूषितां प्रत्येकलोकवासिन्यं परिवार्य समस्ततं भूमिदशाली सन्दनं पिचास वदना नृपां तत्लोकवासिना नित्यं पूजिता चक्रबाह बाहवः क्रोधरक्षिणं भीदीपसिदं दिददेहितश्च वदन्तीं सतं वाचं युद्धोषु हृदय जन्तरः एकैकस्य महात्मा शक्तियं दशौक्षिणीं मताम् इत्येकां तत्र तत्र क्लेशं शक्तिलक्ष्यब्रह्माण्डनाशिनीं तादृशां महासेनां वर्णिनीं कथं नृपं रथानां नैव गणानां च वाहनानां तथैव च समयुक्तसंसारं वदत्र दिव्य विराजते तासां नमामि वक्ष्यामि पापनाशनकराणि च विद्यादिप्रोष्ठं प्रज्ञानं सिनी बालिको तदा रुद्रप्रिया प्रभानन्दा प्रोषणी हृदिदा शुभा कालरात्रि महारात्रि मोहरात्रि च महाभद्रकाली कपर्दिनीं विकृतिदि मुण्डिन्यों देखण्डं शिखिण्डिनीं निशिव शुम्भमथिनीं महिषासुरमादिनीम् इन्द्राणीं चैव रुद्राणी शोकार्धशरीरिणीं नारी नारायणी चैवं त्रिशूलिन्याब्धिपालिनीम् अम्बिकां हृदयापासा दितिं शक्तं स्मृतः अद्यतां कुपितां दिव्यां तथा ब्रह्माण्डनाशनं पराजयो च चैतासं कदाचित् कसीदति। भूमिदानमिताग्निषु मरणनिर्मितं दशयोजनतुङ्गसु गोपुरद्वारसंयुतं कपाटनशृङ्खाबद्धो न पृच्छत सुज्जलं शालस्तम्भस्तभूप्यानि भूम्यापि सर्वं हरिमयं स्मृतं भूतं गृहाणि पतित्यो रथान्यं महामणगणानि च।
लता वृक्षा लवा लतरव सारङ्गम् अपि तादृशं दीर्घकार्णश्रयो वाप्यं तदाढ्यां सुप्रसंयुतं तत्र भुवनेश्वर्यां वसन्ति परिचारिका एकाैकाल सदाचिन्नं सेवितां मदगर्भिता तालवृत्तान्तधरा कचित् षड्काण्डकराम्बुजा कतिं ताम्बूल पात्राणि धारयन्त्यो दीपं गर्भिता। कश्चित् छत्रधारिणा च मरणं विदारिका नानावस्त्रधरा कश्चित् कश्चित् पुष्करकराम्बुजा नानादर्शकरा कश्चित् कतिं कुसुममेलनं धारयन्तं कज्जलं सिन्दूरचगसं परा कश्चित् चित्रक निर्मात्र्यं च पादसंवादरतः कश्चित् तु भूषकारिण्यो नानाभूषधरा परा भूषण पुष्पभूषण निर्मितां पुष्पशृङ्गारकारिणीं नानाविलासचतुरां वयम् एव विधान परा न निबद्ध पदायुतां च सकलामपि देवी कृपालशालं तु चेदकृतर्गदा एतादृशा स्मृता देव्यां शृङ्गार मदना मदगर्भिता तासां नामानि वक्ष्यामि शृणुमि नृपसत्तम। अनङ्गरूपाणं प्रथमाप्यानङ्गमा गमनादया परा तृतीया तु ततः प्रोक्तां सुन्दरी मदनातुरा। ततो भुवनवेगां स्थाय तथा भुवनपालिकां स्याता सर्वशिरां सह नववेगानङ्गमेखला विद्युता समनाग्न्यां कचित् काञ्चीगुणान्वितः रजमञ्जरीण चरणां च वैरितरिरस्ततः धावनमानशोभाते सर्वां विद्युल्ललो लतोपमा कुशला सर्वकार्येषु वेद्र हस्त समतं ततः अष्टदिक्षुं तथैतासां पराकाशविधारे सदनानि विराजन्ते नानाबाणयेतिवीं वज्रशालादप्रागेतं शालवैदुर्निर्मितां दशयोजनतु योऽसौ गोपुरद्वारभूषितां वैद्युतं भूमि सर्वाणि गृहाणि विभिन्नानि च वियोरथं महामार्गं सर्वे वैदुर्य निर्मिता। वापि कुपतगाढं संवितां तरणानि च बालुकां च सर्वापि वैदुर्यमणिनिर्मिता। तत्र अष्टासु परितोऽयं बाह यादिनी च मण्डला निजगुणैः परिवृतं राजन्ति नृपसत्तम। प्रति ब्रह्माण्डमातॄणां च समितमितिरा ब्राह्मी माहेश्वरी चैव कौमारी वैष्णवी तथा वाराही च तथेन्द्राणी चामुण्डा सप्तमातरा अष्टमी तु महालक्ष्मी नाम्नां प्रोक्तमातर। ब्रह्मा रुद्राणि देवानां समकारतांसा जगत्कल्याणकारिणी स्वसैन्य समावृता। तासालस्यं चतुर्वायुवासुं वाहनानि महेशितुं सज्जनानि नृपेशं तं सकलाकरणा नित्यस नीतदन्तिनं कोटिशोभा कोटिशं शिविका तथा हंसं सिंहास गरुडा मयूरां वृषभा तथा तैरुक्तं सदनाद्वतं कोटिषु नृपनन्दनं परिणाग्रासमायुक्तं ध्वजाकरासशम्भुनिं कोटिशस्तु विमानं नाना चिह्न चिह्नान्वितानि च नाना बबलादिप्रयुक्तानि महाध्वजयुतानि च वैदुर्यमणिशालपेशं शालं परस्मितं दशयोजनं तुङ्गोषां भिद्रिना नीलास्मनिर्मिता। तन्मं दयभूषतभूषता विस्मयो महामार्गगृहाणि च वापी कुपतागणासं सर्वे तन्मणि निर्मिता। तत्र पद्यं तु सोप्रोक्तं वयोजनविस्तृतं षोडशाधारं दीपानां सुदर्शमिव परम्। तत्र षोडशशक्तिसंहितानि विविधानि च सोपस्करयुतानि च समृद्धं वर्षतं नि तासां नमानि वक्ष्यामि शृणुमि नृपसत्तम। काली विकराली तं तथो मातु सरस्वती श्रीदुर्घोषां तथा लक्ष्मी श्रुति स्मृतिकृते श्रद्धा मेधामती कान्तिं राय षोडश शक्तयः नीलजीमूर्तसङ्काशं कलाकराम्बुजं समाख्ये कटकादिन्द्योषु युद्धो प्रकान्तिमानस सेनानं सकलमेतं श्रीदेव्यां जगदीशतु प्रति ब्रह्माण्ड संस्थानं शक्तीनां नायिका स्मृता ब्रह्माण्ड क्षोभकारिणीं दिव्यशक्तयुपरं बृहितनं नानारथसमारूढं नानाशक्तिभिर्विरन्विता। एतत् पराक्रमं वक्तुं सहस्राक्षोऽपि न क्षमम्। इन्द्रियनिलमहा महाशालाग्रे च बहुविस्तरं मुक्ता प्रकारोदितो दशयोजयन्तबाण मध्यस्थो पूर्वतो प्रोक्तं तन्मध्येष्ट बहु अष्टदलाम्बुजं मुक्तिमणिगणाक्रीडं च विस्तृतं तु सशेखरं। तत्रं देवीं सकारा देव्यां योधधरा तथा सम्प्रोक्तां च अष्टमन्त्रितो जगदात्र प्रबोधितां दैवमानै भोगास्तां च इति इङ्गित ज्ञातु पण्डिता कुशला सर्वकार्येषु स्वामी कार्यपरायणं देवी प्राग तथा ता चतुरां च सुन्दरा नानाशक्तिसमायुतं ब्रह्माण्ड निर्मितां प्राणिनां च सदाचारं ज्ञानशक्त्या वन्दितिं च तासां नमामि वक्ष्यामि मत शृणु नृपोत्तम। अङ्गकुसुमानं प्रोक्तानां कपोतानाम् अङ्गसुमातुरः अङ्गदमदां तदमदङ्गमदातुरं भुवनपालनं सुता गगनावेगा चैव परं तत्तपरं शशिशेखरा च गगनरेखा चैवं तत्र परं पाशाङ्कुशवराभीतिं च परा अरुणविग्रहं विश्वसम्बन्धिनी वार्तां बोधयन्ति प्रदक्षिणं मुक्ताशालादग्रभागी महामारतको परः शालोत्तम समुदिष्टं दशयोजनिर्वां च नाना सौभाग्य संयुतं नानाभोगसमन्वितं मध्यवृतदृशिं प्रोक्तां सदनानि तथैव च षष्ठक्रोणमन्त्रं पितॄणां कोणता देवता पूर्वकोणं चतुर्वक्रे गायत्रीं सहितो विधिं कुण्डलिनी युक्तभीतं दण्डायुधधरं पर तदा युधाधरां देवी गायत्री परदेवता वेदा सर्वे मृतं मत्यं शास्त्राणि विविधानि च स्मृत पुराणानि मूर्तिमतिं च वसन्ति ये ब्रह्म विग्रह सन्तिं गायत्री विग्रहस्तादये व्याघ्रीतिनां विग्रह सति नित्यं तद सतीमि रक्षं गुणशङ्खचक्र गदाम्बुजकराबुधा सावित्री वर्ते तत्र महाविष्णु तादृशं ये विष्णु विग्रह सन्ति मत्स्य कूर्मादियोऽखिला सावित्री विक्रमे च ते सर्वे तत्र संस्थैः वायुकोणि परस अक्षमाला भयवरान्विता महारुद्रो वर्तते सरस तादृशं ये ये तु रुद्रेभ्यो रुद्रभेदां श्रेयो दक्षिणस्यादयो नृपः गौरीमेधा च ते यत् सर्वे यत्र निवसन्ति ते चतुष्षष्ट्यभागं ये च ते चानेभ्यगमा स्मृता ते सर्वे मूर्तिमस्तस्तं तत्रैवं निवंसतैः अग्निकोणं च कुम्भं तथा मणिकरमण्डलं दग्धनिजस्तयं कुबेरां धनदायक नानाविधि समायुक्तो महालक्ष्मी समन्वित देव्यां नित्यपति भाति स्वगुणैः परिवेष्टित वारुणितो महाकोणे मदनो रतिसंयुक्तं षडाङ्कुशधरा बाणं धरो नित्यं विराजते शृङ्गारमूर्तिमस्तुं तत्र सन्निहिता सदा ईशानकोणरिघ्नेशे नित्यं पुष्टिसमन्वितम् आशाङ्कुशधरो वीरो विग्रहता विराजते। विभूतयो गणे विभूतै गणे यस्य याम्यां सति नृपोत्तम सातां च निवनं तत्र महेश्वर्यसमन्वितं प्रतिब्रह्माण्ड संस्थानं ब्रह्मादीनां समष्टय इति ब्रह्मादये प्रोक्तां सेवन्ति जगदीश्वरीं। महामार्दकस्यं शतयोजनदैतं च प्रलभ्याशालोत्यपरं कुङ्कुमारुणविग्रहः मध्यतासि प्रोक्तां सदनीतिं च पूर्ववत् तन्पूर्व तन्मध्ये पञ्चभूतानां स्वामिनं पञ्चशतीं च कृते गगनां रक्तां चतुर्थीं करालीं मोहोशुं च पञ्चमीं च समप्रभं पाशाङ्कुशभराभीतां धरिण्डोभितभूषणं देवमानवीगाद्यं च नानायौवनगर्भितां प्रबालसग्रेयं च नवरत्ननिर्मितां बहुयोजनविस्तीर्णां च मलाशीतभूपितां तत्र चाग्रदेवी च सदनानि बहून्यपि नानारत्नपराणिभ्यं तथा गानाश्च सरशिवा श्रीदेव्यं ऐरावतां त्र्यं तत्र निवसन्ति महाविद्या महावेदा सती तत्रैव भूमिप निजबाणं देवी च भिन्नभूषणवाहनैः सर्वदेवं विराजते कोटिकुसूर्य समप्रभः कोटि समस्तकोटिमन्त्राणां च सति मन्त्राणां सन्तिं तत्र नवरत्नसदाग्रेणं चिन्तामणिगृहं मतं तत्र वस्तुमात्राणां चिन्तामणि विनिर्मितां सूर्यदारुप्रत्यक्षं दोलारापोपलैस्तथा विद्युत्प्रभाभो भीमालैः स्तम्भं च कल्पितमास्तु ततः स येषां प्रभावितां वस्तु किञ्चितं न दृश्यते। हरि शरणम् इति श्रीमद्देवात्महापुराणे द्वादशस्कन्धे एकादशोऽध्याय। पुरुषोत्तम भगवानको। वाल्मीकि उवाच अनुत्तरं कृतं प्रतिमा तस्य परं प्राणप्रतिष्ठां कुर्वन्ति येन स धातुरेव सः प्रतिमायं कलो कपोलं तु स्वस्पृतां दक्षिणपाणिनां प्राणप्रतिष्ठां कुर्वन्ति तस्यां देवस्य वै हरि। अकृतायां प्रतिष्ठानं प्राणां प्रतिमा सुत यथा पूर्वं तया भागं स्वर्णदीनां च देवता अन्येषामपि देवानां च प्रतिमा स्वपि पार्थिवः प्राणप्रतिष्ठा कर्तव्यं तस्यां देवत्व सिद्धये। पुरुषोत्तम बीजेनं तद्विष्णवरीतिने च तथैव हृदयङ्गुष्ठं तत्त्वं सहस्रं मन्त्रवेद एव मन्त्रं प्रतिष्ठामं हृदये समाचर्य अस्यं प्राण प्रतिष्ठतु अस्य प्राण क्षरन्तु च अस्य देवताचार्यं स्वहेति यजुरीशनं मूलमन्त्रैत मन्त्रं वैदिकीं रत्नेव च प्राणप्रतिष्ठा सर्वत्र प्रतिमा समाचर्यम् अथवा नाम मात्रैश्चं चतुर्यन्तं प्रयत्नतः स्वाहाय स्वाहान्तैश्च प्रकुर्वन्ति ता देवा तमनुस्मरम् एवं प्राणप्रतिष्ठानं धारध्याये शृणु विष्णुपुरुषोत्तम। श्रीवत्समं शान्तं नीलोत्पलदलच्छिवं दलच्छविं त्रिभङ्गललितं ध्यानं सराधा पुरुषोत्तम। देशकालो सुमकिलं निदारो वाग्मयं शुचिं षोडशैरुपचारैश्च पूजयेत् पुरुषोत्तम। आगच्छन्ति देवेश श्रीकृष्ण पुरुषोत्तम राधा सहिता तत्र गृहणं पूजनं मम। राधा सहित पुरुषोत्तमाय तमाय नमः आवाहने समर्पयामि इति आवाहनं नानारत्न समाहितं कार्यार्थ विभूषणम् आसनं देवदेवेश गृहाण पुरुषोत्तम राधा सहित पुरुषोत्तमाय नमः आसनं समर्पयामि। गङ्गादिशव्रतित्रिभु मया प्रार्थनितं च तनेवं सुखस्पर्शं पादार्थं प्रतिक्रियताम् इति पाद्यं समर्पयामि। नन्दगोपगृहे जातं गोपिकानन्दहेतवे कल्याणं मया दत्तं राधाय सहित हरि अर्घ्यं समर्पयामि। गङ्गाजल समाहितं सुवर्णकलसमन्वितम् आत्मं ऋषिकेशं पुरुषोत्तमं नमः। इदम् आत्मन्यं समर्पयामि। कार्य मे सिद्धिमार्थं पूजिति स्वतारिति पञ्चामृतैर्मया नीतं राधिका सहित हरि स्नानं समर्पयामि। पयोदधिघृतं गव्यां तथा मासिकं तथा गृह्णामि द्रव्यार्थं राधिकां नन्दनाय च। पञ्चामृतं योगेश्वराय देवाय योगवर्धनाय च यज्ञाय पतयनाथं गोविन्दाय नमो नमः। आत्मन्यं समर्पयामि। गङ्गाजलसमं शीतं नानीतीर्थसमुद्भवं स्नानं च मया दत्तं गृहाणं नन्दनन्दन। पुनरात्मन्यं समर्पयामि। पितां भगवतीं सर्वकामार्थते मया निवेदनं भक्त्यानं गृहाण सुरसुतम वस्त्रं दामोदर नमस्तितु त्रायिमां भवसागत ब्रह्मसूत्रसूत्रं गृहाण पुरुषोत्तमः। यज्ञोपव पुरुषोत्तम उपवितम् उपवस्त्रं समर्पयामि। श्रीकणं चन्दनं दीपं गन्धादिं सुमनोहर विलेपनं सुरश्रेष्ठ प्रत्यर्थं प्रतिक्रियताम्। अच्युतां कुङ्कुमच्युतं कुङ्कुम सुशोभितां मया नियत भक्त्यां गृहाणं पुरुषोत्तम। अक्षतां न माल्यादीनि सुगन्धानि माल्यादीनि वैभवमयतानि पूजार्थं पुष्पाणि प्रतिक्रियत। ततो अङ्गपूजां नन्दात्म नन्दात्मज यशोदानन्दन केशिसूदन भूभारोत्तरा चैवं हेयन्तो विष्णुरूपदिग्रह प्रद्युम्न अनिरुद्ध च श्रीकण्ठ सकलात्रयं वाचस्पति केशवश्च सर्वमितिं च नामत पादगुल्बता जानुं दर्दी च कटिकीं तथा वीर्यं नाभि च हृदयं कण्ठं बाहुमुखं तथा नेत्रे शिरसि सर्वाङ्गं विश्वरूपिण अर्चयेत् पुष्पमादाय क्रमादायं चतुर्थ्यन्तै जगतपति। प्रत्यङ्गपूजितां पूजनं स केशवादिनीं चतुर्विंशति मन्त्रेशं चतुर्थेन्त नमामि। ॐ नमामि पीतक्षितं सहितादं पीतचन्दन संयुतं पुष्पमादाय प्रत्येकं पूजयेत् पुरुषोत्तमः। वनस्पत्यादि रसोद्भूतं गण्डादं गण्डोत्तम आग्रयं सर्वदेवानां धूपोऽयं प्रतिक्रियताम्। त्वं ज्योति सर्वदेवानां तेजं सतेजौत्तम आत्मजे परं धामं दीपोऽयं प्रतिक्रियतां। नैवेद्यं गृह्यतां देवी भक्तिमे तला कुरु ईशितुं च परं देहि परत्रं च परां गतिं। नैवेद्यं मद्यं पानीयं उत्तरवसानं गङ्गाजलं समानितं सुवर्णकलस्थितम् आचमं ऋषिकेशं त्रैलोक्य व्याधिनाशनम्। इदं फलं मया देव स्थापित पुरस्तव तेन मे सफला वापिर्भवे जन्म जन्मनि। गन्धकर्पूरसंयुतं कस्तूरा सुवासितं करोडवर्तनं देवं गृहाणं परमेश्वरः। पुङ्गीफलं समाहितं कर्पूरं सुमनोहरं भक्त्यां तत् मया ते ताम्बूलं प्रतिक्रियतां। हिरण्यगर्भगर्भस्थमीमबीज विभाव शान्त पुण्यफल अमत अत शान्तिं प्रयच्छामि। शारदेन्द्रपरश्यामं त्रिभङ्ग ललिताकृतं निराजनं देवी सम्राधाय सहित प्रभु रक्ष रक्ष जगन्नाथ रक्ष त्रैलोक्य रक्षण भक्तानां कर्तां च गृहाणं प्रदक्षिणां। यज्ञेश्वराय देवाय तथा यज्ञभवाय च यज्ञाय पते नाथ गोविन्दाय नमो नमः। गोविन्दाय नमः। विश्वदेवाय विश्व तथा विश्वोद्भवाय च भवाय च विश्वस्य भूपपतये तुभ्यं गोविन्दाय नमो नमः। मन्त्रगृहीति मन्त्रिणं क्षमा पुरुषोत्तम स्वान्तमनश्चैवं तिलहोमै दिने दिने। दीपं कार्तिखण्डं च यन्मासं सुसर्पितं पुरुषोत्तमस्मृत्यर्थं पुरुषोत्तमपीठं सर्वार्थफलमिदं सिद्धै। यस्यं स्मृति मन्त्रेण नमस्कृतं जनार्दनं यदुनन्दं तततु सम्पूर्णं विधाय विचरेण सुखम्। इत्यस्य श्री पुरुषोत्तम नवघनश्यामं सराधं मुदा सम्प्रात पुरुषोत्तमे वनितं लब्धां च नामुवानवं। भक्त्यां परिपूजेन प्रतिदिन कृतात् गुरुं वैष्णवं भुक्तं तत्र सुखं समस्तमतुलं गच्छेत् पदं पादनं पावनम्। इति श्री बृहन्नारद पुराणे पुरुषोत्तम मासे नारायण नारद संवाद तिरुधर्णोत्याख्यान पुरुषोत्तम पूजा विधि नामकेको विंशोऽध्याय। श्रूयतां देवदेवेश नारायण जगत्पते तदीयं नावधानेन कथयतु श्रोतारमात्मनि श्रोतार सावधाना भवन्तु। अब हाम्रो यो पुरुषोत्तम मास सुरु भएको आज 21औं दिन। हामी 21औं दिनको चाहिँ सत्र भनेको 21औं दिनको जुन यो पुरुषोत्तम महात्म्य श्रवण गर्नको लागि हामी सबै यहाँ उपस्थित भएका छौँ। यहाँ हामी उपस्थित भएका सबैको हृदय कमलमा वास हुनुहुने नै परब्रह्म परमात्मालाई नमस्कार गर्दै आजको कार्यक्रम हामी सञ्चालन गर्दछौँ। अब हिजो हामीले यो पहिला देवी भागवत पुरुषोत्तम महात्म्यको त पछि हुन्छ, किन हिजो देवी भागवतमा के आएको थियो भने जब गायत्रीको जप गरिसकेपछि अनि त्यो गायत्रीको स्तोत्र पाठ गर्नुपर्छ जुनसुकै जप गरिसकेपछि। जस्तो कि पहिला हामीलाई गायत्री मन्त्र दिएको थियो, गायत्री मन्त्र जपिसकेपछि तिमीले चाहिँ यो शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथनम। यो चाहिँ मन्त्र जपिसकेपछि यो स्तोत्र पाठ गर्नु भनेर हामीलाई गुरुले भन्नुभएको थियो। हजुरहरूलाई पनि त्यही सिकाए। जुनसुकै मन्त्र हजुरहरूको देवीको मन्त्र जप गर्नुहुन्छ भने देवीको मन्त्र जप गरिसकेपछि पनि देवीको स्तोत्रहरू आफूलाई जे आउँछ त्यही स्तोत्र पाठ गर्नुपर्छ। त्यस्तै गायत्री जप गर्नेले पनि गायत्री स्तोत्र पाठ गर्नुपर्दछ। त्यो गायत्री स्तोत्रको विषयमा हिजो हामीले यहाँ व्याख्या गरेका थियौँ। गायत्रीलाई ब्रह्मस्वरूपा त्रिलोक वाहिनी देवी, त्रय तीन स्थानमा बाँच्ने, भूलोकको स्वामिनी, भुवर्लोकको स्वामिनी, महर्लोकको स्वर्गलोकको स्वामिनी हुनुभएकी, तपोलोकमा तपस्विनी भएर बस्ने, सत्यलोकमा ब्रह्म सरस्वती भएर बस्ने, विष्णुलोकमा कमला भएर बस्ने, रुद्रलोकमा चाहिँ रुद्रायणी भएर बस्ने यस्ती महामाया भगवतीलाई चाहिँ अनि के भनेर त प्रार्थना गर्नुपर्दछ। त्यस्तै गण्डकी तापिनी तोया वेत्रावती इडा पिङ्गला चैव सुष्णा ध्वज त्रित्र भनेपछि जुन सम्पूर्ण नदीहरू छ नि, ती नदीहरू हिजै हजुरहरूलाई बताइएको थियो नि। एकजना मान्छेलाई पठाउने, त्यहाँबाट गण्डकीको पानी लिएर आऊ, त्रिशुलीको पानी लिएर आऊ, कोशीको पानी लिएर आऊ, महाकालीको पानी लिएर आऊ, कर्णालीको पानी लिएर आऊ भने सबै पानी लिएर आउने, छुट्टा छुट्टै भाँडामा ल्याउने। अनि त्यो पानी ल्याएर एउटा भाँडोमा खन्याइसकेपछि त्यो ल्याउने व्यक्तिलाई भन्नु, ल तिमीले गण्डकीको पानी चाहिँ छुट्याऊ, कोशीको पानी छुट्याऊ भनेर भन्यो भने त्यो पानी छुट्याउन सक्ने सामर्थ्य हामीसँग छ कि छैन? किन छैन नि? किन पानी भनेको एकै हो। पानी जुन ठाउँको पानी ल्याए पनि त्यो पानी नै हो, त्यसमा कुनै चाहिँ रसायनहरू मिलेर स्वाद फरक भएको हुन सक्ला, तर पानीको रङ रूप, त्यो पानीमा भएको गुण, पानीको गुण के त भनेपछि भिजाउने गुण, उष्णताको भएको गुण, त्यो पानीको गुण त्यो पानीमा हुन्छ भनेपछि अब छुट्टा छुट्टै छ नि, छुट्टा छुट्टै नदी, हिजो पनि बताएको थिएँ, छुट्टा छुट्टै नदीबाट ल्याएको जललाई हामीले पृथक गर्न सक्दैनौँ। त्यस्तै गरिकन त्यहाँ हामीहरूले विभिन्न देवी देवताहरूलाई छुट्टा छुट्टै छुट्टा छुट्टै गरेर पूजा गरेका छौँ, तापनि के हो भने ती सबै के हुन् त? जस्तो पानी युक्त हामीले छुट्याउन नसक्यौँ। अब कोहीको गुणको अनुसारले पूजा गरेको छ, कोहीलाई शक्तिको रूपमा पूजा गरेको छ, कोहीलाई तेजको रूपमा पूजा गरेको छ। ती गुण, शक्ति, तेज सबै कहाँबाट आए त? उही परब्रह्म परमात्मा ओम गायत्री देवीबाट आइन्। अनि हाम्रो शरीरमा चाहिँ के भने हाम्रो शरीरमा 72,000 नाडीहरू छन्। यी 72,000 नाडीमा अनि के त रक्त सञ्चार भइरहेको छ नि, त्यो जम्मै हाम्रो शरीरमा भएको। अब हाम्रो शरीरमा चाहिँ भगवान हुनुहुन्छ कि हुनुहुँदैन भन्ने विषयमा अब हजुरहरूलाई हाम्रो शरीरमा जुन भगवानको कारखाना भनेको कहाँ हो त? यो शरीर उत्पादन गर्ने भगवानको कारखाना त छ नि। त्यो कारखानामा उत्पादन गरेको छ आमाको गर्भमा। अब त्यो गर्भमा भगवानले आँखा कुन कुन फ्याक्ट्रीबाट ल्याएर हाल्नुभयो, कान कुन फ्याक्ट्रीबाट हाल्नुभयो, हात कुन फ्याक्ट्रीबाट ल्याउनु भयो, अनि खुट्टा कुन फ्याक्ट्रीबाट ल्याउनु भयो भनेपछि त्यहाँ कि त आमाहरूले चाहिँ त्यो यो चाहिँ आँखा बनोस्, यो हात बनोस्, यो खुट्टा बनोस्, यो चाहिँ जिउ बनोस् भनेर चाहिँ खानेकुरा खानु भएको थियो कि के थियो त भने त्यहाँ जुन भनेको एउटा मासुको डल्लोमा सबै कुरा चाहिँ हालिदिएर कसले पठाउनु भएको छ त? ती भगवान्ले नै हो कि होइन? भगवान् छन् कि छैनन् भन्ने कुरो। अनि त्यस्तै हाम्रो शरीरमा छ नि, अब त्यो बच्चा जुन गर्भाशयमा आमाको पेटमा छौन्जेलसम्म ठिक हो, अनि त्यहाँ जब आमाको पेटमाबाट बाहिर निस्किसकेपछि भगवान् कति दयालु छन्, यसलाई खानेकुरो व्यवस्था गरिदिनु पर्यो भनेर त्यो आमाको स्तनमा दुधको चाहिँ कनेक्सन लगाइदिनु, कनेक्सन आइपुग्छ।
कनेक्सन हुन्छ त्यो बच्चाहरू। अब फेरि त्यहाँ भगवान्ले के हुन्छ नि, त्यो जन्मिँदैखेरि दाँतहरू चाहिँ मुखमा हालेर पठाइदिएको भए त्यो सानो थाहा नभएको बच्चाले जिब्रो टोक्थ्यो होला अथवा आमाको स्तनमा टोकेर आमालाई दुःख दिन्थ्यो होला। भनेपछि त्यो पनि व्यवस्था गरिदिनु भएको छ। ए तँलाई अहिले दाँतको आवश्यक छैन, आमाको स्तनबाट प्राप्त भएको दुधले ठिक हुन्छ। अनि त्यसपछि शरीर बढ्दै गयो, 6 महिना भयो। अनि 6 महिना भएपछि भगवान्लाई त्यही भन्नु, भगवान्ले अब त्यो दाँत कहाँबाट त भनेपछि कसरी आयो, दाँत निक्लियो। अब दाँत निक्लियो अनि सानै नरम नरम कुरा खान थाल्यो। अनि त्यही शरीरमा जब अनि अलिकति 6-7 वर्षको भयो नि, ए तँलाई त यो नरम खाने कुराले पुग्दैन बाबु, अब तेरो चाहिँ कडा कडा खानुपर्छ, कडा कडा खानुको लागि भनेर त्यो पुरानो दाँत गएर नयाँ दाँत कसले निकालिदियो, कसले फुकालिदियो भनेपछि यहाँभित्र भएको परब्रह्म परमात्माले। अनि त्यस्तै गरिकन अब हजुरहरू हाम्रो शरीरमा कति अचम्मको कुरा छ नि, हाम्रो शरीरमा भएका नसाहरू धमिनीहरू जम्मै जोड्यो भने त्यसको लम्बाइ कति हुन्छ हजुरहरूलाई थाहा छ? 1 करोड किलोमिटर हुन्छ। 1 करोड हाम्रो शरीरमा भएको त्यो जम्मै नसाहरू जोड्दै जाने हो भने 1 करोड किलोमिटर। अनि हजुर हाम्रो शरीरमा रगत कति छ थाहा छ? रगतको मात्रा 5 करोड के 5 लिटर चाहिँ रगत छ हाम्रो शरीरमा। अनि हेर्नुहोस् अब त्यो मुटुको काम, मुटुलाई कति शक्ति छ भने नि, यो मुटुले एक मिनटमा 5 लिटर शरीर रगत हाम्रो शरीरमा वार पार गराएको हुन्छ। त्यही माथि पनि 1 करोड किलो, 1 लाख किलोमिटर, 1 करोड 1 लाख किलोमिटरमा चाहिँ पठाउँछ भने कत्रो मेसिन राखिदियो होला त्यहाँ। यी हाम्रो घरमा पानी तान्ने मेसिन ल्यायो भने एक घोडा पावरको, एक हर्स पावरको भयो भने 2 तला, त्यहाँबाट 2 हर्स पावर माथि माथि भने त्यो मुटुको कति होला। त्यस कारण के भने नि यी यहाँ बताइन्छ ती जम्मै धमिनीहरू ती सबै सञ्चालन गर्ने को त भनेपछि उनै परब्रह्म परमात्मा हुनुहुन्छ। त्यस कारणले तालुस्तम गदाधारम बिन्दुस्थान मालिनी। हेर्नुहोस् अब यहाँ हिजो पनि बताइयो, यहाँ बताइन्छ तालुमा चाहिँ को हुनुहुन्छ भने बिन्दु मात्राले रहनु भएको छ। अब हजुरहरूले यहाँ बताइयो तालुमा बिन्दु मात्राले महामाया भगवती रहनु भएको छ भनेपछि भगवती भन्नुहोस्, विष्णु भन्नुहोस्, शिव भन्नुहोस्, रहनु भएको छ। भनेपछि हामीले ओमकारको हेरेको छौँ। ओमकारको नि के त हाम्रो शरीरमै ओम छ, हजुरहरूलाई धेरैलाई थाहा होला नि। हाम्रो शरीरमा ओम चाहिँ कति कहाँ कहाँ छ भने हेर्नुहोस् त, यो एउटा अ उ म, हेर्नुहोस् त यो यसो सुत्या बेलामा यो कस्तो हुन्छ त, अनि यहाँ माथि टिका लगाएपछि के भयो त बिन्दु भयो। त्यस्तै अब यो हातहरू भयो, यो दुईटा अ उ अ उ, यो चाहिँ म, यहाँ शिरमा चाहिँ बिन्दु। भनेपछि ओमकार तपाईँ हामी नै लिएर हिँड्ने अनि अन्त ओमकार खोज्ने, हामीले नबुझेर मात्र के यी पर त्यहाँ बताइएको थियो ती चाहिँ सबै यी हाम्रै छन्। त्यसै हामीले सहस्रार चक्र भन्छौँ नि, सहस्रार चक्र भनेको ठाउँमा चाहिँ के हो त यो बिन्दु स्थान हो। जसरी ओमको चाहिँ चन्द्राकार भयो, त्यसमाथि बिन्दु हुन्छ, त्यस्तै गरिकन हाम्रो यो कहाँ चन्द्राकार भयो, यो बिन्दु भयो। अझ त्यसपछि यो यहाँ चाहिँ आँखा छ, यहाँ भयो चन्द्राकार, यहाँ निधारमा भयो, माथि चाहिँ सहस्राधारमा सहस्रार चक्रमा चाहिँ बिन्दु छ। यसरी त्यो बिन्दु स्वरूप हुने भएकी यति महामाया भगवती। अनि के भने के यी भगवती किन हुन्? महापाप नाश गर्न सक्ने, अनि त्यसपछि महासिद्धि प्रदान गर्न सक्ने महादेवी यस्ती तपाईँलाई नमस्कार गर्दछु भनेर ती महामाया भगवतीलाई जुन गायत्री देवीलाई चाहिँ स्तोत्र पाठ गर्नुपर्छ। त्यस्तै यहाँ किनभने मैले यो सबै हजुरहरूलाई उदाहरण किन दिएको भने भगवतीको मात्रै, हजुर यो गायत्री मन्त्र त हामीलाई छैन, हामीले चाहिँ अरू नै मन्त्र छ भन्यो भने त्यो अरू मन्त्रको अधिष्ठात्री देवता पनि तिनै हुन्। मैले हिजो पनि हजुरहरूलाई भने होइन, जब हजुर एकजना मान्छे एउटा नाम गरेको अमुक मान्छे त्यो मामा घरमा गयो भने त्यसलाई त्यो अमुक मान्छेलाई भान्जा भन्छन्। अनि दिदीको घरमा गयो भने दिदी भाइ बहिनी दाजु दिदी, त्यो नाता हुन्छ। अनि भनौँ जुन नाता कहाँ पुग्यो त्यसको नाता त्यही हुन्छ, तर त्यो अमुक व्यक्ति चाहिँ फरक हो कि त्यो नाता अनुसारकै कार्य हो त होइन। नाता त्यो ठाउँ नाता भयो, तर त्यो अमुक व्यक्ति जो रामप्रसाद भने रामप्रसाद भन्ने व्यक्ति रामप्रसादै हो। त्यो राम जहाँसुकै जाओ जेसुकै गरोस् त्यो व्यक्ति एकै हो। त्यस्तै हामीले शिव, विष्णु, गणेश, देवी, सूर्य जे भन्नुहोस् तापनि ती एकै हुन्। त्यस्तै गरिकन सबै देवताहरूको स्वामिनी हुनुभएकी यस्ती तपाईँलाई नमस्कार गर्दछु भनेर स्तोत्रको पाठ गर्नुपर्दछ। अनि त्यसपछि नारद सोध्नुहुन्छ, हे भगवान, अब यो स्तोत्र पनि पठाउनु भन्नुभयो हजुरले। अब जुनसुकै हामीले भागवतमा गयौँ भने विष्णु सहस्रनाम चाहिँ हुन्छ, गणेशमा भयो भने गणेश सहस्रनाम, शिवजीको कथा गाथा गाइएको छ भने शिवको चाहिँ सहस्रनाम, सबैको सहस्रनाम हुन्छन्। त्यस्तै गरिकन अब मलाई भगवान सर्वधर्मज्ञ सर्वशास्त्र विशारदम श्रुति स्मृति पुराणम रहस्यम तन्मुखाश्रितम, हे भगवान हजुरको मुखबाट श्रुति भनेको के, श्रुति भनेको के वेद, स्मृति भनेको पुराण, जुन सुनिएर आइएका, सुन्दै आइएको छ, परम्परादेखि सुन्दै आएको भने सुनेर आएको हुनाले श्रुति। स्मृति भनेको जुन ध्यानमा बसेर जे कुरा त्यहाँ अनुभव हुन्छ त्यसलाई लेख्ने कुरा स्मृतिहरू भए। अनि त्यहाँबाट पुराणहरू तपाईँको मुखबाट सुने। अब मलाई सबै पाप नाश गर्ने, जुन मोक्षको साधन प्राप्त गर्ने, ब्रह्मज्ञान प्राप्त गर्ने, अनि ब्राह्मणाम गति केनम त मृत्युनाशनम, अनि ब्राह्मणहरूको गतिमा, ब्रह्माको गतिमा प्राप्त भएर मृत्यु नाश गर्ने उपाय मलाई बताइदिनुहोस् भनेपछि अब मृत्यु नाश गर्ने उपाय भनेपछि हजुरहरूलाई बताइदिएको, अहिले पनि हामीहरूको मृत्यु प्रत्येक दिन भएको छ है हजुर। हाम्रो मृत्यु प्रत्येक दिन प्रत्येक दिन त्यो जम्मा के त्यो चाहिँ सानो मृत्यु भयो हो कि होइन हजुरहरूले विचार गर्नुहोला। भुसुक्क निदाएको बखतमा त्यो शरीरलाई ज्ञान हुन्छ कि हुँदैन? म निदाए, मैले लुगा लगाएको छैन, म यसरी बसेको छु, मलाई र ओछ्यानमा त्यसै लम्पसार परेर यत्रै सुतेको छु, मेरो कपडा यत्र तत्र गएको छ, कोही मान्यजन आएर देख्यो भने त्यो बेला हजुरलाई लज्जाबोध हुन्छ कि हुँदैन? भुसुक्क निदाएको बखतमा के हुन्छ हजुरहरूलाई? भनेपछि त्यस्तै। अनि त्यस्तै मृत्यु भएको बखतमा नि त्यो जुन शव छ नि त्यो शवको लुगाहरू सबै फुकालेर दाउरामाथि राख्दा पनि त्यहाँ कुनै के हुँदैन त, कुनै पनि क्रिया प्रतिक्रिया हुँदैन। जस्तो हामीले निदाएको बखतमा कुनै प्रतिक्रिया क्रिया प्रतिक्रिया गर्न सक्दैनौँ, त्यस्तै गरिकन मृत्युमा पनि त्यस्तै हुन्छ। अब त्यो भन्नुहोस् हजुरहरूले सुन्नुभयो होला नि, फलानु त ओछ्यानमै गएछ, सुतेको सुतै भएछ भनेपछि के हो त? त्योले चाहिँ त्यो सास भित्रको भित्रै गयो अथवा बाहिर बाहिर गएको फेरि भित्र फर्केन भने गयो सीताराम। त्यस्तै गरिकन यो मोक्ष हाम्रो सधैँ मृत्यु भइरहेको छ। त्यो चाहिँ के हो भने क्षणिक चाहिँ त्यो मृत्यु भयो, अब त्यसपछि अर्को चाहिँ ठुलो मृत्यु। अब त्यो बेलामा पनि हामीलाई आनन्द भयो भने त त्यस्तै आनन्द मृत्युको बेलामा पनि प्राप्त होस् भनेर भगवत चिन्तन गर्नुपर्छ। र अनि त्यसपछि चिन्तन, त्यसको चिन्तन गर्ने उपाय के हो त? मृत्यु नाश गर्ने। मृत्यु हामीले केलाई भनेका छौँ? यो शरीरको चाहिँ ढलेपछि मृत्यु भयो भन्छौँ। यो शरीर ढल्दैमा मृत्यु होइन है। यो शरीर नमा आउनुभन्दा अगाडि पनि हामीहरू थियौँ, यो शरीर बन्नुभन्दा पहिला पनि थियौँ, यो शरीर लडेपछि पनि हामी रहनेछौँ। त्यो जुन पहिला पनि रहेको पछि पनि रहेको, जन्मने नजन्मने, शरीर जन्मन्छ, शरीर मर्छ, आत्मा जन्मदैन, आत्मा मर्दैन। त्यसकारण त्यो आत्माको चिन्तन गर्नुपर्छ। त्यसकारण हेर, यस फलम केनम ब्रह्म पद्मलोचनम, हे पद्मलोचन, चाहिँ कमलको जस्तो आँखा हुनुभएका भगवान मलाई बताइदिनुहोस् भनेर जब नारदले सोधिसकेपछि अनि त्यहाँबाट नारायण भन्नुहुन्छ, साधु साधु महाप्राज्ञम सम्पृष्टम त्वया नद त्वया नद नशृणं वचामि यत्नं गायत्रीष्ट नाम सहस्रक। अब गायत्री हजार नाममा चाहिँ त्यो भगवती गायत्रीको भएभरका सबै सृष्टिदेखिको सबै कुरा बताइएको छ। त्यस कारणले त्यही गायत्री सहस्र नामको चाहिँ स्मरण गर्यो भने जुन सहस्रवटा नाम मध्येमा कुनै मानिसले 100वटा नाम स्मरण गर्न सक्यो, त्यो पनि सकेन, 10वटा त्यो पनि सकेन, एउटा मात्रै नाम स्मरण गर्यो भने पनि त्यसको के हुन्छ त? त्यसको चाहिँ मोक्ष प्राप्त हुन्छ। किन त्यसको मन शुद्ध हुन्छ। त्यसकारण नाना शुभानाम दिव्यानाम सर्व पाप विनाशनम, सबै पापहरूको नाश हुन्छ। सृष्टि आदि गताभ्याम पूर्वोक्तम प्रवृत्ति, हेर सृष्टि आदिको कुरामा त तिमीले बताए, मैले तिमीलाई 24वटा छन्द जम्मा हाम्रो यो जुन व्याकरणहरूमा, वेदहरूमा, पुराणहरूमा, उपनिषदहरूमा 24वटा छन्द हुन्छ। त्यसमध्येमा हामीले चाहिँ के गायत्रीको 24वटा अक्षरमा ती 24वटै छन्द हुन्छन् भन्ने कुरा हामीले पहिल्यै श्रवण गरिसकेका छौँ। त्यसकारण अष्टोत्तर सहस्रम ऋषि ब्रह्मा प्रकृतितः अछन्दो अनुष्टुभ्याम देवीं गायत्रीं देवता स्मृत। जब त्यसरी अष्टोत्तर नाम सुन्ने बेलामा अनि त्यसपछि के गर्नु पर्यो त? भगवानको चाहिँ ध्यान गर्नु पर्यो। जे पनि ध्यान गर्ने भनेको के हो त? हजुरहरूलाई बताएको छ, ध्यान गर्ने भनेको जुन हामीलाई मन्त्र दिएको हुन्छ, खड्गम चक्र गदैश्चापि परदाम शुक्लाम भुसुण्डी भनेपछि अब खड्ग चक्र धारण गर्नुभएको, सेतो वर्ण हुनुभएको, भुसुण्डे आयुधहरू धारण गर्नुभएको भनेर त्यहाँ भने हामीले पास त गऱ्यौँ नि। अनि शुक्लाम ब्रह्म विचार सार परमात्माभ्याम जगत व्यापिनी भनेर त्यो पनि उहाँको रूपको वर्णन गरिएको छ। त्यस्तै गरिकन यहाँ नि अथ ध्यानम प्रवचामि साधकानाम हिताभै, हेर सावधान भएर जुनसुकै भगवतीको मन्त्र हजुरहरूले गायत्री दीक्षा मन्त्रहरू प्राप्त भएको छ, गुरुबाट मन्त्रहरू प्राप्त गर्नुभएको छ। हजुरले कसैले शिवको दीक्षा प्राप्त गर्नुभयो होला, कसैले विष्णु दीक्षा, कसैले देवी दीक्षा, कसैले सूर्य दीक्षा, त्यो कसैलाई त्यो आफ्नो कुल परम्परा अनुसार दीक्षा हजुरहरूलाई आफ्नो आफ्नो प्रकारले दिएको छ। त्यस्तै गरिकन अब जुनसुकै भए पनि भगवानको ध्यान गर्नुपर्दछ। अब यहाँ बताइन्छ रक्त श्वेता हिरण्य नील धवलयुक्ता त्रिनेत्रो जलाम रक्त रक्त वस्त्रम, रातो सेतो सुनको जस्तो वर्ण हुनुभएकी, अनि त्यहाँबाट तीन नेत्रा भएकी, अनि जसरी आगोमा तताएको सुवर्ण जस्तो कान्ति भएकी, रातो वस्त्र लगाउनु भएकी, कुमारी अवस्था भएकी, कमलमा गायत्री कमलासना कमलमा बस्नुभएकी, अनि हातमा चाहिँ कुण्डल, अनि त्यहाँबाट पद्म श्री वज्र धारण गर्नुभएकी, हाँसमाथि बस्नुभएकी, यस्ती महामाया भगवतीको ध्यान गर्नुपर्छ। अनि त्यसपछि अब उहाँको चाहिँ नाम चाहिँ जप्नु पर्दछ। अब म हजुरहरूलाई थोरै मात्रै यहाँ जम्मै 15 यो हजारवटै नाम भन्दा फेरि हजुरहरूलाई पट्याइ लाग्न सक्छ, त म चाहिँ बताउँ। हेर्नुहोस्, अदिति भनेको के हो त? अदिति भनेको हजुरहरूलाई त देवता कि माता अदिति। अनि अजपा, अजपा भनेको के हो? नजपेको, जप नगरिएको। अब अजपा भनेको त हजुरहरूलाई मैले बताएको छु, अब स्मरण होला या नहोला, भएको भए नि ठिक छ, नभएको अजपा भनेको हामीहरूले यो एकचोटि सास फेर्दा एकचोटि सास फ्याँक्दा कति समय लाग्छ? हजुरहरूले कसैले विचार गर्नुभएको छ? यो सास 2 सेकेन्ड फ्याँक्ने, 2 सेकेन्ड तान्ने, जसुकैले पनि न फेरि त्यो दमको रोगी अरूलाई होइन है, फेरि न साधारण व्यक्तिलाई 2 सेकेन्ड तान्नुहुन्छ, 2 सेकेन्ड फ्याँक्नुहुन्छ। भनेपछि 1 मिनटमा कतिचोटि सास फेर्यो स्वस्थ मानिसले? हिसाब गर्नुहोस् है, खोइ कसैले भने 15 चोटि।
ल यहाँ धेरै थाहा नभएको म फेरि अजपा भनेको के हो भन्ने कुरो म हजुरहरूलाई बुझाउनलाई त्यो। अनि 15 चोटि भयो, घन्टामा कतिचोटि? 900 चोटि। अनि 12 घन्टामा कतिचोटि? 10,800 चोटि। अनि अर्को रातिको 12 घन्टामा कतिचोटि? 10,800। जम्मा हामीले स्वस्थ मानिसले 21,600 पटक सास फेर्दछौँ। अब त्यो 21,600 पटक सास फेर्दाखेरि यो जुन हाम्रो सासले हामीले विचार नगरे पनि सोहम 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 भनिरहेको हुन्छ सासले, हो कि होइन? स्वा फुवा स्वा फुवा गरेर छ नि त्यो सोहम सोहम भने सोहम सोहम कतिचोटि भन्यो त 21,600 पटक जप्यो, त्यो सासले आफै जपिरहेको छ। त्यसरी जपेको हामीलाई थाहा नभइकन जपे तापनि त्यो शरीरले जपिरहेको हुन्छ। तर अब किन थाहा भयो भने त्यसको फल प्राप्त भयो, थाहा भएन भने फल प्राप्त हुँदैन। त्यही 21,600 पटक जपिएको जुन त्यो श्वासद्वारा जपिएको छ त्यसलाई चाहिँ अजपा भनिन्छ। नजपिएको तर शारीरिक प्रक्रिया भइरहेको। अनि त्यहाँबाट अविद्या अविर अरविन्द लोचनी, अरविन्द लोचनी हुनुभएकी, अनि त्यहाँबाट अन्तर आदि गरिएकी यस्ती देवी, अनि त्यसपछि अविनाशिनी, अनि त्यसपछि अजमुखा, अजमुखा भनेको ब्रह्माको मुखबाट निक्लिएकी, जुन अब गायत्री माता भनेका त ब्रह्माको मुखबाट निक्लिएकी। अनि त्यहाँबाट अविरली लोचनी, अर्धमात्रा, अर्धदज्ञा, अनि ज्ञानदा भनेको दान ज्ञा भनेको चारवटा प्रकारको दान हुन्छ। ती दानहरू के के हुन् भने पुर्य दानमको ज्ञात हुने भएकी, अनि त्यहाँबाट मातङ्गी रूप हुने भएकी। यस्ती यो जुन यहाँ गायत्री सहस्रनामबाट अबाट जम्मा गायत्रीको 22वटा नामहरू चाहिँ बताएको छ। आदि लक्ष्मी, अनवर्ता, अनि आचार, अनवर्ता भनेको जगतकी लाई चाहिँ विस्तृत गरेर बस्ने, अनि त्यसपछि आचार भनेको हजुरलाई बताइदिइहाल्यो। आचार भनेको हामीले गर्ने जुन व्यवहारहरू छन् तिनलाई आचार भन्छ। ती रूप हुनुभएकी, आदि मूर्ति हुनुभएकी, अनि त्यहाँबाट आग्नेय दिशाकी चाहिँ स्वामिनी हुनुभएकी, अमरावतीमा बस्ने हुनुभएकी, सबैकी आराधना हुने भएकी, अनि त्यसपछि कुण्डलिनी स्वरूप हुने भएकी, यस्ती चाहिँ। अनि दहकार भनेको दहकार भनेको दहकार रूपिणी, जुन दहराकाश भनेर हामीले चौसा आत्मपुराणमा पढेका थियौँ। दहर आकाश भनेको त्यो दह आकार भएको थियो, प क त थ द ध न, जुन त्यो द छ नि, द भनेको के नि, दबाट के हुन्छ? दया हुन्छ। अनि दबाट के हुन्छ? दान हुन्छ। अनि दबाट के हुन्छ? दम्भ हुन्छ। हो कि होइन? दबाट हो नि दया, दान, दम्भ, यी तिनटादेखि पर रहनुभएकी। दम्भ भनेको अभिमानदेखि पर रहनुभएकी। अनि त्यसपछि इन्दिरा, इष्टा, इष्टदा, इष्टा, इन्दिवरा, नेत्रावली, इन्द्रायणी आदि नाम गरेकी यी महामाया भगवतीहरूको हजारवटा नाम छ। अब हजुरहरूलाई यो हजारवटा हजुरहरूले 1 गते जुन हामीले यहाँ हवन गरिन्छ, हवन गर्दाखेरि यही गायत्री सहस्र नामबाट नै हवन गर्ने, त्यही बेलामा यी गायत्रीहरूको नामहरू चाहिँ हजुरलाई श्रवण गराउने। अब आज पुरुषोत्तम महात्म्यमा पुरुषोत्तम भगवानको पूजा गर्ने भनेर अहिले मैले पाठमा बताएँ। अब त्यो पुरुषोत्तम भगवानको पूजा गर्ने विधि म अहिले पछि बताउने। अब म यो फेरि देवी भागवतकै प्रसङ्गमा जाने हजुरलाई श्रवण गराउँछु। अब के भने यसरी जब गायत्री सहस्रनामको वर्णन भइसकेपछि अब के भन्छन् भने गुरुकुलमा बसेर गायत्रीको चाहिँ 24 लाख चाहिँ जप गरिसकेपछि जुन 6-7 वर्षदेखि 25 वर्षको बिचमा, अनि जब गुरु कहाँबाट आउने बखतमा यहाँ बताइएको के अब हाम्रो अहिले यो परम्परा चाहिँ छैन, तर पनि हाम्रो के छ भने नि 13 वर्षको 14 वर्षको उमेर भइसकेपछि त्यो व्यक्तिलाई अनन्तको मन्त्र दिने अनि अनन्त दिएको एक वर्षपछि दीक्षा मन्त्र दिने चाहिँ हाम्रो कुलमा परम्परा छ। अब हजुरहरूको कुलमा के छैन, के छ? हाम्रो कुलमा चाहिँ, हाम्रो कुलमा परम्परा छ। वर्तमान गरेको 13 वर्ष 14 वर्ष पुग्न साथ अनन्त दिने, अनन्त मन्त्र दिने, अनन्त दिएको एक वर्षपछि दीक्षा मन्त्र दिने चलन छ। यहाँ चाहिँ अब बताइएको छ गुरुकुलमा बसेपछि दीक्षा मन्त्र दिनको लागि यहाँ विधिहरू बताइएको छ। यहाँ जसो गरी हामीले सप्ताह यज्ञ गर्नको लागि मण्डप जस्तो प्रकारले तयार गर्छौँ, त्यस्तै गरिकन मातृका ग्रह स्थापना गर्ने, वास्तु स्थापना गर्ने, अनि त्यहाँ क्षेत्रपालको स्थापना गर्ने, अनि बिचमा सर्वत्र भद्रमण्डल स्थापना गर्ने, त्यसमा चाहिँ अनि सूर्यको चाहिँ द्वादश कला मण्डलको पूजा गर्ने, अनि त्यहाँबाट अग्निको दश कला मण्डलले पूजा गर्ने, अनि त्यहाँबाट गएर चन्द्रमाको षोडश कला मण्डलले पूजा गर्ने, अनि त्यहाँबाट चाहिँ त्यहाँ कलश स्थापना गर्ने, अनि गुरुसँग बसेर जुन हवन गर्ने यहाँ देवीहरूको बताइएको छ त्यो हवन गर्ने। अब यो हाम्रो विधि छैन, हामीहरूको दीक्षा मन्त्र दिने के भने जुन अष्टमीको दिनमा अथवा नवरात्रिको अष्टमी अथवा चैत्र नवम अष्टमीको दिनमा चाहिँ यो दीक्षा मन्त्र दिने चलन छ। अब दीक्षा मन्त्र भएका मानिसहरूलाई त ठिक हो, नभएकोलाई मैले हिजो पनि बताएको थिएँ, किन बिना दीक्षा मन्त्रले कुनै पनि कार्य पूजापाठ जप ध्यान तप आदि गरेको कुनै पनि फलीभूत हुँदैन। त्यस कारणले दीक्षा मन्त्र चाहिँ हजुरहरूले फेरि कोसँग लिने भन्ने हजुर जुन जसलाई आफूले उपयुक्त गुरु ठान्न गुरु मानिएको छ, आफू जसलाई श्रद्धा हुन्छ त्यस व्यक्तिबाट लिने दीक्षा मन्त्र यहीसँग लिनुपर्छ भन्ने छैन। श्रद्धा जोसँग भयो त्यसैसँग चाहिँ मन्त्र लिनुपर्छ। यसरी दीक्षा मन्त्रको विधि भगवान वेदव्यासले जन्मेजयलाई बताउनु भयो। अब त्यति बेसी हे भगवान, मैले हजुरको मुखारविन्दबाट गायत्री महिमा पनि सुने, गायत्री सहस्रनाम पनि श्रवण गरेँ, अब दीक्षा विधि पनि मैले श्रवण गरेँ। अब मलाई माया भगवतीको शक्तिको विषयमा के बताइदिनुहोस् भनेर जब जन्मेजयले प्रश्न गर्नुभयो, यता नारदले पनि विचार गर्नुभयो कि यो चाहिँ कुरा त मलाई पनि अब देवीको चरित्र चाहिँ श्रवण गर्नु पर्यो भनेपछि यहाँ के चरित्र बताइन्छ भने धेरैजनाले अब यहाँ धेरैजनाले चाहिँ सुन्नुभयो होला, जुन हेमवतीको कथा हजुरहरूले श्रवण गर्नुभयो होला। के भने अब यसमा चाहिँ म सारांशमा हजुरलाई सुनाउँछु। के भने एकचोटि के भएछ, दानवहरूले स्वर्गमा आक्रमण गरे। जब स्वर्गमा आक्रमण गरिसकेपछि देवताहरूले ती दानवहरूलाई विजय प्राप्त गरे, दानवहरूमाथि। जब विजय प्राप्त गरिसकेपछि अनि देवताहरूमा चाहिँ खुसियाली गरेर रमाउन थाले। रमाउँदै थिए, रमाउँदा रमाउँदै त्यहाँ चाहिँ के नि मैले गर्दाखेरि यो जुन दानवहरूलाई जितेको अभिमान गर्यौँ, हामीले अभिमान गऱ्यौँ भने त्यो अभिमानको चाहिँ कुनै समयमा त्यसको नाश हुन्छ भन्ने कुरा बताइएको। त्यस्तै गरिकन त्यहाँ देवताहरूले चाहिँ हामीले जित्यौँ भने इन्द्रले मेरो वज्रको कारणले, अग्निले चाहिँ के भन्यो भने मेरो चाहिँ जुन दाह शक्तिको कारणले, वायुले मेरो चाहिँ वायु उडाउन शक्ति कारणले भनेर अनेक प्रकारले उनीहरूले अभिमान गर्न थाले। अनि महामाया भगवती उमादेवीले विचार गर्नुभयो। अनि उमादेवीले विचार गरिसकेपछि ओहो, यसै गरी अभिमान रहिरह्यो भने त यिनीहरूको पतन हुन बेर लाग्दैन। जति भने जस्तो अभिमान गर्यो नि, अब हजुरहरूले सुन्नुभयो होला, अभिमान गर्दाखेरि सुदर्शन चक्रको रुक्मिणीको कथा हजुरहरूले श्रवण गर्नुभएकै होला। अभिमानमा के भयो हजुर, तपाईँ छोटकरीमा त्यता अभिमान नाश हुन्छ भन्ने कुरा छोटकरीमा बताउँछु। के भने एक दिन के भएछ भने द्वारकामा बसिरहेको बेलामा रुक्मिणीलाई लागेपछि म भन्दा राम्रो यो संसारमा कोही पनि छैन भन्ने रुक्मिणीलाई लाग्यो। अनि त्यसपछि अनि सुदर्शन चक्रले भने कि म जतिको चाहिँ जुन संहार गर्न सक्ने शक्ति यो संसारमा कोही पनि छैन भन्ने उनीहरू दुईटैलाई चाहिँ अभिमान भयो। भगवानले अब हृदयमा बस्नु भएको छ, यो मानिसलाई अभिमान भएको छ, यसलाई घमण्ड आएको छ, यो यसको चाहिँ यस्तो छ भन्ने कुरो हृदयबाट थाहा पाइहाल्नुहुन्छ। अनि भगवान कृष्णले थाहा पाउनु भएपछि सुदर्शन चक्रलाई भन्नुभयो, हेर बाबु, मेरो त्रेतायुगको भक्त छ हनुमान, त्यो हनुमानलाई लिएर आऊ भनेर पठाउनु भयो। हनुमानलाई लिएर आऊ भनेर पठाइसकेपछि अनि गए। अब सुदर्शन चक्रले विचार के, गरुडलाई पनि अभिमान आएको थियो, म उड्न सक्छु। अनि गरुडलाई लिन पठाउनु भयो। गरुड गए, वेगसँग गए, हनुमानलाई भेटे। हनुमानलाई भेटिसकेपछि तपाईँलाई चाहिँ कृष्णले बोलाउनु भएको छ भनेर जब भनेका थिए, हनुमानले भने म त्यो कृष्णको हो, म चिन्दिनँ, त्यो कृष्णलाई त म चिन्दै चिन्दिनँ भनेपछि फेरि आए, गरुड आए। गरुड आइसकेपछि अनि हजुर यसो यसो भन्छ भने ए त्यसपछि जाऊ, तिमीलाई भगवान रामले स्मरण गर्नुभएको छ भन, उनी आउँछन् भने हनुमान बाटा पुगे। पुगिसकेपछि तपाईँलाई रामले स्मरण गर्नुभएको छ भनेपछि ए ल मेरो स्वामीले स्मरण गर्नुभयो, म आउँछु भनेर। अब गरुडलाई अभिमान थियो, म सबैभन्दा वेगले उड्न सक्ने अनि मेरो पिठ्युमा बस्नुहोस् भनेर भनेको उसले त्यहाँ बलजफती गर्न थाले। उसले के अरे हनुमानले यसो धक्का दिएको समुद्रमा डुबाइदिइहाले। अब त्यहाँ डुबाइदिए। अनि त्यहाँबाट त्यसपछि त्यही पनि अब त्यहाँ उठेर जाँदा आफ्नो वेगसँग द्वारका पुगे। द्वारका पुग्दाखेरि त उनीभन्दा पहिले हनुमान पुगिसकेको, त्यहाँ गेट ढोकामा चाहिँ द्वारपाल गरेको सुदर्शन चक्रले अभिमान गरेर म त सबैको संहारकर्ता हुँ, म सबै चाहिँ नाश गर्न सक्छु भनेको थिएँ। उसलाई भित्र जान दिएनन्। तिमी को हो भने म हनुमान हुँ, मैले चाहिँ रामबाट बोलावट भएको छ, म भित्र जान्छु भने अह जान पाउँदैन भने यसो ट्याप्प मात्र मुखमा हालिदियो, मुखमा आँ पगेर मुखमा हालिदिनु भयो, भित्र जानु। भित्र गइसकेपछि अनि रुक्मिणीलाई भन्नुभयो, ल तिमी चाहिँ सीताको रूप धारण गरेर आऊ भन्नुभयो। उता कृष्णले रामको रूप धारण गर्नुभयो। दुवैजना त्यहाँ बस्नुभएको थियो। आएपछि आफ्नो रामलाई दण्डवत प्रणाम गर्नुभयो। अनि हनुमान तिमी आउँदाखेरि त्यहाँ बाहिर गेटमा कसैले रोकेन भने अब मुखमा चाहिँ बोल्न सकेन। अनि तैपनि त्यहाँ सुदर्शन चक्र थियो नि, के भयो भन्दा चाहिँ भगवान् यी भने दाँतबाट भुत्त निकालेर दिए सुदर्शन चक्र, लाजले चाहिँ भुत्त भएर भाग्यो। अनि अब गरुड वेगले आएर यसो हेर्छन् त हनुमान पहिल्यै आइसकेको भनेपछि मभन्दा पनि वेगवान कोही रहेछ भने त उनी के हनुमान रहेछन् भने उनको पनि अभिमान तोडियो। अनि त्यहाँबाट रुक्मिणीसँगै बस्नुभएको थियो। अनि हनुमानले चाहिँ भन्नु, भगवान माता कता हुनुहुन्छ भने त माता त यी हुन्, यी त कुनै दासी जस्ती छिन्, यी त माता होइनन् भनेर भन्नुभयो कि। भनेपछि रूपको अभिमान पनि भगवानले तोडिदिनु भयो। त्यस्तै गरिकन हामीलाई जुन जुन प्रकारको अभिमान आउँछ नि मानिसहरूमा, त्यो कुनै न कुनै प्रकारले त्यो तोडिन्छ, नाश हुन्छ। त्यस्तै यहाँ पनि देवताहरूमा अभिमान भयो, हामीले गर्दाखेरि यो दानवहरूलाई विजय प्राप्त गर्यौँ भनेपछि त्यता हेमवती भगवती अथवा उमादेवीले विचार गर्नुभयो, यिनीहरूको चाहिँ अभिमान नाश गर्नु पर्यो भनेर यक्षको रूप लिएर आउनुभयो। यक्षको रूप लिएर आइसकेपछि अनि त्यहाँबाट त्यहाँ होहल्ला भयो, एकदम चम्किलो एकदम उज्यालो स्वरूप देखेपछि त्यहाँ देवताले विचार गरे यो उज्यालो स्वरूप के रहेछ, यो चम्किलो पदार्थ वस्तु के रहेछ भनेर बुझ्न गएको। जहाँ पहिला चाहिँ अग्निलाई पठाउनु भयो। अग्निलाई पठाइसकेपछि अग्निको त्यहाँ आइपुगेपछि त्यो जुन ज्योति छ त्यो ज्योतिले चाहिँ यक्ष रूप धारण गरेर अनि त्यहाँबाट तिमी को भन्दा म अग्नि हो, मैले यो सारा संसार दग्ध गर्न सक्ने सामर्थ्य मेमा छ, सामर्थ्य ममा छ भनिसकेपछि ल ठिक छ भनेर एउटा तृण राखिदिनु भएछ। तृण राखिदिनु भयो, ल तिम्रो त्यतिको शक्ति छ भने यो चाहिँ तृणलाई जलाऊ भन्नुभयो। इन्द्र अग्निले आफ्नो भएभरको शक्ति लाउँदाखेरि पनि केही पनि गर्न सकेनन्। अनि त्यहाँ लाजले भगवान् मैले इन्द्रलाई भने, महाराज मैले त त्यो के हो भन्ने कुरा पत्ता लगाउन सकिनँ भनेपछि वायुलाई पठाउनु भयो। वायुले पनि त्यस्तै घमण्ड गरे, भन ल त्यसपछि तिम्रो शक्ति छ भने यो तृण छ नि, यो तृणलाई चाहिँ उडाइदेऊ भन्नुभयो। वायुले पनि आफ्नो भएभरको शक्ति प्रयोग गरे, त्यहाँ पनि काम लाग्नु पनि शक्तिले काम गरेन। त्यसपछि वरुणलाई पठाइदिनु भयो। वरुण गए। वरुण गइसकेपछि वरुणले पनि अब त्यो बगाउँछु भनेर आफ्नो सय भएभरको शक्ति लगाउँदाखेरि सकेनन्। अनि तिनीहरू पनि फर्केर आएर, महाराज अब हामीले चाहिँ केही पनि गर्न सकेनौँ, हामीले के हो भन्ने कुरो पत्ता लगाउन सकेनौँ भनिसकेपछि हजुर नै जानु पर्यो भन्नासाथ जब इन्द्र आइपुगेका थिए, इन्द्र आउनासाथ त्यो यक्ष अलप भयो। अनि त्यहाँबाट आकाशवाणी भयो, हेर इन्द्र, तिमीले जुन यज्ञ यी दानवहरूलाई जिते भनेर जुन अभिमान छ नि, ती जितेको होइन, तिमीले होइन, तिमी त खालि निमित्त मात्र हो, किन मेरो शक्तिबाट तिमीले विजय प्राप्त गरेका हौ। त्यस कारणले अनि भगवान मैले हजुरको दर्शन पाउन सकिनँ भनेपछि तिमीले बाघ बीज चाहिँ मन्त्र 1000 वर्षसम्म जप गरेपछि तिमीले मेरो दर्शन पाउन सक्नेछौ भनेर त्यो भनिसकेपछि हजुर तिमीले अब त्यति भयो, यस अलग भयो। अनि त्यो इन्द्रले 1000 वर्षसम्म त्यो बीज मन्त्र चाहिँ जपे जप्दै जप्दै गएपछि उनको चित्त शुद्ध भयो, उनको अभिमान नष्ट भयो। अभिमान नष्ट भइसकेपछि अनि त्यहाँबाट चाहिँ उनले चाहिँ दर्शन प्राप्त गरेको त हिमवती। अनि त्यहाँबाट हजुर को हो भन्दाखेरि म उमा हुँ, तिमीहरूको अभिमान नाश गर्नको लागि म अहिले आएको, मलाई हिमवती पनि भन्दछन्। ती हिमवती हुँ, तिमीहरूले जुन अभिमान नाश गर्नको लागि चाहिँ मेरो रूप धारण गरेर यस्तो यक्षको रूप गरेर तिमीलाई सम्झाउन आएको हो। त्यस कारणले हेर, अब तिमीले होइन, तिमीहरूले के विचार गर भने जुन मैले मेरो शक्ति तिमीमा छौन्जेलसम्म तिमीहरूले कार्य गर्न सक्दछौ। जस्तो कि हामीहरूले पनि अब कुनै बेलामा हात चाहिँ त्यो कुनै हात गलेको छ भने ए बाबु त्यो सामान ल्याऊ, मेरो हातमा शक्ति नै छैन उचाल्ने, हजुर के भन्नुहुन्छ, मेरो हातमा शक्ति छैन मैले उचाल्नै सक्दिनँ भन्नुहुन्छ नि। त्यो के नि, शक्ति भयो भने मात्रै हामीले कार्य गर्छ। त्यही शक्ति भयो भने हाम्रो आँखाले देख्छ, यो त्यही शक्ति भयो भने हाम्रो कानले सुन्छ। किन उमेर भइसकेपछि कानको श्रवण शक्ति हरायो। के हरायो त? के हराएको रे? श्रवण शक्ति। नाकबाट के हरायो? घ्राण शक्ति। आँखाबाट के हरायो? ज्योति शक्ति। भनेपछि जुन हामीहरूले विचार गर्नु पर्यो कि हाम्रै यो शरीर सञ्चालन गर्ने जति छन् ती सबै शक्ति परब्रह्म परमात्मा जगतजननी महामाया भगवती भुवनेश्वरी देवी उमा देवी पार्वती लक्ष्मी महाकाली जे भए पनि उनैबाट प्राप्त भएको छ। त्यसकारण हामीले यहाँ अनि जन्मेजयलाई भन्नुहुन्छ, हेर्नुहोस् महाराज तपाईँले पनि, व्यास भन्नुहुन्छ महाराज तपाईँले पनि के भने जुन यो अभिमान छ नि, म कर्ता हुँ, मैले यस्तो गरेको हुँ, म नै सबै थोक हुँ भन्ने जुन तपाईँमा अभिमान छ, त्यो अभिमान छौन्जेलसम्म तपाईँले कहिले पनि मा भगवतीको दर्शन प्राप्त गर्नु हुँदैन, गर्न सक्नुहुन्न। त्यस्तै अनि आफ्नो स्वस्वरूपको अनुभूति गर्न सक्नुहुन्न। त्यसकारण म मेरो भावना जुन दिन त्याग गरेर केवल परब्रह्म परमात्मा मात्र हुँ भन्ने विचार हामीले गऱ्यौँ भने के हुन्छ त? हामीलाई चाहिँ जुन आफ्नो स्वस्वरूप भनेपछि आफ्नो स्वस्वरूपको अनुभूति हुन्छ। बुझ्नुभयो त महाराज भनिकन वेद व्यासले जन्मेजयलाई सम्झाउँदै हुनुहुन्छ भन्ने आदि गरिएको यो श्रीमद् देवी भागवतको अष्टम स्कन्धसम्मको कथा यहाँ यथामति विस्तार गरी अष्टम द्वादश स्कन्धको आठौं अध्यायसम्म कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम। अब यही पुरुषोत्तम महात्म्यको कथा प्रसङ्ग अनुसार हिजो हामीले के श्रवण गरेका थियौँ त भनेको, हिजो हामीले छ नि यो जुन हाम्रो शरीर प्राप्त गरिसकेपछि यो शरीरलाई चाहिँ रक्षण गर्दै भगवानको पूजा गर्नुपर्छ भन्ने कुरा हिजो हामीले श्रवण गरेका थियौँ। पुनः ग्रामम पुनर्वित्तम पुनः पुत्र पुनर्गृहम पुनर्शुभाशुभम कर्मम शरीरम न पुनः पुनः। हेर्न हिजो बताइएको थियो, हामीले जहिले पनि स्मरण गर्नुपर्ने के हो त, जुन व्रत बस्यो, म त व्रत बसेको छु, आज एकादशीको व्रत, म निराहार बस्छु, म केही पनि खान्न भन्यो, त्यो मान्छेलाई सुगर प्रेसरको रोगी रहेछ भने त्यो शरीरलाई के गति हुन्छ? त्यस कारणले के भन्यो नि, यहाँ धन पुनः कमाउन सकिन्छ, अनि गाउँमा भनौँ यो गाउँ मन नपरे अर्को गाउँमा गएर बस्न सकिन्छ, अनि त्यहाँ छोराछोरीहरू पनि पुनः प्राप्त गर्न सकिन्छ। त्यस्तै गरिकन यो शरीर एकचोटि ढल्यो भने ढल्यो ढल्यो, अब ढलेपछि त्यसले केही कार्य गर्न सक्दैन। त्यस्तै गरिकन अब धर्म कर्म पूजा पाठ जप तप आदि गर्नु छ भने कहिले त होइन, बुढेसकाल लागेपछि गर्ने। अहिले त डुल्ने हो, नाच्ने हो, घुमघाम गर्ने हो भनेर चाहिँ गरेर भएन, बुढेसकाल लाग्यो, अब जप गर्न बस्यो, कम्मर दुख्छ, घुँडा दुख्छ, अनि त्यहाँबाट कता जप गर्ने। त्यस कारणले यो शरीर स्वस्थ छ भनेदेखिलाई, यो शरीर स्वस्थ छँदैखेरि चाहिँ भगवतपट्टि चाहिँ भाव ध्यान गर्नुपर्दछ। हामीहरू चाहिँ देह रूप यथो वृक्षो फल धर्म साधन, हजुरलाई नि हिजो बताएको थियौँ। हाम्रो यो जुन शरीर भनेको के हो त, जसरी खेतको खेत हो हाम्रो शरीर, शरीर खेत हो, अनि त्यहाँबाट मन किसान हो, मन चाहिँ किसान हो, कर्म चाहिँ के हो त्यसको, कर्म चाहिँ त्यसको चाहिँ हलो हो। अब खेतमा किसानले हलो चलाएपछि त्यहाँबाट बीज हालिसकेपछि त्यसबाट फल त फल्छ। त्यस्तै हाम्रो यो मन रूपी किसानद्वारा कर्मरूपी बीजबाट चाहिँ के प्राप्त हुन्छ त हामीलाई? फल प्राप्त हुन्छ। के? धर्म र पाप। अब यो मनद्वारा नै हुनेछ सबै कुरो। भनेको मतलब के नि, शरीर त माध्यम हो, हजुरहरूले सम्झिनु पर्यो, शरीर माध्यम हो। शरीर माध्यम भएको हुनाले शरीरलाई सञ्चालन गर्ने कार्य कसले गर्दछ त? मनले गर्दछ। अनि त्यो मनद्वारा हुने के हो? कर्म हो नि, कामहरू हुन्छ नि, मनद्वारा कर्म हुन्छ, कर्मबाट, त्यही कर्मबाट हो नि राम्रो काम कर्म गर्यो भने के त धर्म प्राप्त भयो, नराम्रो कर्म गर्यो भने पाप प्राप्त भयो। अनि त्यस्तै गरिकन हेर, अब मन पनि छ, सबै छ, तर कर्महीनस्तु कर्म धर्म, मानिसले धर्म कर्म गर्दैन भने देहहीनस्तु, धर्महीनस्तु देहो निष्फलो बन्द वृक्षवत्। हिजो बताइयो जुन हाम्रो यो शरीर भइसकेपछि यो शरीरबाट यदि हामीले धर्म गरेनौँ भने के हो त? यो चाहिँ वृक्ष, बन्द वृक्ष भनेको फल नलाग्ने वृक्ष जस्तो हो। अब फल नलाग्ने वृक्षलाई के गर्छन् त मानिसहरूले? त्यसलाई सधैँ स्याहार सम्हार गरेर राख्छन् कि त्यसलाई हटाइदिन्छन् त? हटाउँछन्। मतलब त्यस्तै धर्म कर्म नगरेको चाहिँ शरीरलाई पछि गएपछि यमराजले लगेर अनि त्यसलाई हटाइदिन्छन्। न माता न सायते कलप सूत्रादय न पितम सदम वित्तम धर्म तिष्ठन्ति केवल। हेर्नुहोस्, हेर नारद, तिम्रो हाम्रो आमा माता पिता छोरा बुहारी कसैले पनि धर्म गरिदिएको कर्मबाट मलाई धर्म प्राप्त होला भनेर हामीले कहिले पनि विचार गर्नु हुँदैन। छोराले प्राप्त गरिदिएको हुन्छ नि, अब म यो अहिले गरौँ, छोरो छ, छोरोले चाहिँ पछि चाहिँ गिजलिया भात दिन्छ डल्लो पारेर, त्यही खाउँला। अनि त्यहाँबाट छोराले गरेको धर्म अनुसार त्यही अनुसार धर्म गरौँ, धर्म लिउँला भने हुँदैन। यदि त्यो हो भने हजुरलाई बेसकन भोग लागेको छ, त्यो भोग लागेको बखतमा अब चाहिँ हजुरसँगै नजिकै छोराछोरी छन्, ए बाबु मलाई भोग लागिरहेछ, तिमीहरूले यो खाना खाऊ भनेर त्यो छोराछोरीलाई दिएर छोराछोरीको पेट भरियो भने तपाईँको नि पेट भरिन्छ कि छोराछोरीको मात्रै भरिन्छ? छोराछोरीको मात्र भरिन्छ। त्यस्तै हामीले छोराछोरीले अरूले गरिदिएको धर्मबाट मलाई धर्म प्राप्त हुन्छ भन्नु त्यस्तै नै हो। त्यसकारण आफूलाई भोग लागेको छ भने आफैले खानुपर्छ। त्यस्तै गरिकन धर्म तिष्ठन्ति के भन, के भने धर्म गर्ने भनेको खालि यो शरीरले मात्रै हो, यो शरीर छौन्जेल मात्रै हो। जरा व्याधि भयताम व्याध शत्रुभो यथा। हेर यो किनभने हिजो नभ्याइएको हुनाले हजुरलाई व्याख्या गर्दैछु। हिजो चाहिँ अलिक ढिला भएको हुनाले मैले हिजो छोडेको थिएँ, त्यसपछि यहाँ चाहिँ अरू बाँकी रहेको हुने। अनि जरा व्याधि भयदा व्याध शत्रुभो यथा भनेपछि हामीहरूको शत्रु भनेका के हुन् त? अब हामीहरू त फलानाले मलाई यस्तो भन्यो, त्यो त मेरो शत्रु हो, फलानाले मेरो यस्तो जग्गामा यस्तो गर्यो, त्यो चाहिँ जस्तो व्यक्ति व्यक्तिलाई शत्रु ठान्दछौँ हामी। त्यो व्यक्ति शत्रु होइन है, व्यक्ति त त्यो भनेको छ नि, के भने नि कुनै व्यक्तिले हजुरलाई गाली गर्यो, गधा जस्तो रहेछ भन्यो भने त्यो चाहिँ गधा भन्ने चाहिँ हेर त्यसले मलाई गधा भन्ने भनेर तपाईँले भन्नुभयो भने तपाईँ के हुनुभयो? गधा नै हुनुभयो नि। तपाईँले त्यसपछि वास्ता नगर्नुहोस् त, त्यो के हुन्छ त? त्यो बोली त्यसैलाई फर्किन्छ। त्यस्तै गरिकन अब हाम्रो शरीरमा भएको रोग व्याधि भनेको के हो नि? जरा व्याधि। जरा भनेको यो बुढ्यौली आउने, अनि व्याधि भनेको रोगहरू भयो, अनि त्यहाँबाट भय डर व्याधय व्याघ्रिव व्याधय शत्रुवेदिनु साधु आयु यान्ति प्रतिदिनं भग्न भण्डा पयो यथा। हेर्नुहोस्, हामीहरूको आयु छ नि, हिजो पनि बताइयो, किन जहाँ पनि उदाहरणमा दिनुपर्छ। अब माटोको भाँडो, पाकेकै माटोको भाँडो ल्याउनुहोस्, त्यो पाकेको माटोको भाँडोमा पानी भरि हालेर राख्नुहोस्, अनि त्यसपछि एक महिनापछि गएर त्यो माटोको भाँडोको पानी निकाल्छु भन्यो भने त्यो माटोको भाँडोमा पानी हुन्छ कि हुँदैन? अनि त्यो तपाईँहरूले हेर्नुहुन्छ त्यहाँनिर चुहिएको नि देखिँदैन, तर भाँडो रित्तो भएको छ। त्यस्तै गरिकन हाम्रो आयु छ नि, आयु पनि त्यो माटोको भाँडोमा भएको पानी जस्तै कुन बेला रित्तिन्छ थाहा छैन। किन छ मेरो आज आयु छ, भरि छ मसँग भन्नुहोला, तर एक डेढ घन्टापछि चाहिँ दैवको गति के हुन्छ थाहा छैन। त्यस्तै गरिकन तरङ्ग तरलाय लक्ष्मी यौवन कुसुमोपपा। अब हजुरहरूलाई म बारम्बार सोधेको छु, हजुर कति वर्षको उमेरमा यौवन अवस्थामा पुग्नु भएको थियो, अनि कुन बेला बुढो हुनुभयो हजुर? यहाँ कसैले भन्नुहुन्छ म यति गते यति महिना यति वर्षमा चाहिँ तरुण भएको थिएँ, अनि त्यहाँबाट यति वर्ष यति महिनामा चाहिँ म बुढो भएँ भनेर हजुरहरूले के हुन्छ, जहिले पनि बच्चाको अवस्थामा पनि त्यस्तै स्वरूप तपाईँहरूको हुन्छ, युवा अवस्थामा भए पनि त्यस्तै स्वरूप हुन्छ, वृद्ध अवस्थामा भए पनि हजुरको मन त्यस्तै हुन्छ, शरीर त्यस्तै लाग्छ नि, तर शरीर जीर्ण भइसकेको हुन्छ। त्यो चाहिँ के हो भने तरङ्ग जस्तो, त्यो चाहिँ कुन बेला नाश हुने ठेगान छैन। लक्ष्मी धन सम्पत्ति पनि आज धन सम्पत्ति मसँग छ, भोलि छैन, भोलि चाहिँ हुन नसक्छ, भोलि छैन पर्सि हुन सक्छ। त्यस्तै विषया स्वप्न विषया, जुन यहाँ हामीले अब हजुरहरूले सपनामा देखेको कुरा र पहिला भनौँ आजभन्दा एक वर्ष अगाडि हजुरहरूले भोगेका कुराहरूमा केही फरक छ कि छैन?
किन त्यो बेलामा सपनामा दिएको कुरा त्यही बेलामा सिद्धियो, एक वर्ष अगाडि भएको यो कुरा त्यही बेलामा सिद्धियो, तर त्यो एक वर्षको अगाडि कुराले हामीलाई केही पनि गर्न सक्दैन, गयो। किनभने यो गएको कुरा गयो गयो, आउने कुरालाई विचार गर्नु पर्दछ। होइन, अब त्यो नि हाम्रो चित्त चञ्चल छ भन्ने कुरा भैया थाहा छ सबै हजुरलाई। अब यहाँ बसिरहेका छौँ, अब यहाँ चाहिँ के भने कसैको मन चाहिँ कता पुग्यो होला, कसैको मन कता पुग्यो होला, कसैको मन कहाँ होला, कसैको मन कथा सुन्न होला, कसैको मन चाहिँ कथा चाँडै सके घरमा चाँडै गएर भात पकाउनु पाइन्थ्यो, अलि चाँडै सकिदिने हुन्थ्यो भन्ने आएको होला कसैको मनमा। होइन, यहाँ चाहिँ कथा आइरहेको छ, अलि चाहिँ सुनौँ न भन्ने आइरहेको होला। कोहीलाई चाहिँ कस्तो घुँडा दुखेर आइआइया भइरहेछ, यो सिद्धिदिन त घर जान पाउँथे नि भन्ने मनमा आइरहेको होला। कसो त्यो मैले भने नि, कसको मनमा के के कुरा आइरहेछ हामीलाई थाहा छैन नि। त्यो चित्त भनेको हाम्रो मन भनेको चञ्चल छ, त्यो चञ्चल मन चलिरहेको हुन्छ। एवं ज्ञात विरक्तं सतधर्म व्यास परो भवेत्। अब के त भने यो चित्तलाई दृढ गर्नको लागि के गर्नु पर्यो भने धर्मको अभ्यास गर्नु पर्यो भने मात्र यो चित्तलाई रोक्ने अभ्यास गर्नु पर्यो। विरक्त के त? विरक्त भनेर त्यसमा आसक्ति नभएपछि त्यसबाट चित्तलाई रोक्न सकिन्छ। त्यसै गरिकन कालग्रस्ता जीवन जहिले पनि हिजो पनि बताइएको थियो, आज पनि बताइएको छ। त्यो हिजो पनि बताइयो नि, जब सर्पले निलेर आदि निलिसकेको भ्यागुतोले त्यहाँ एउटा लामखुट्टे अथवा झिङ्गा केही आयो भने त्यो मर्न आदि निलिसकेको छ, तर पनि त्यसले जिब्रोले त्यसलाई तान्दछ। त्यस्तै गरिकन कालग्रस्त यथा जीव पर पीडा धनायुत, कालले ग्रस्त भइसकेका छन् तैपनि म यस्तो गर्छु म यसो गर्छु भनेर मानिसहरू लागिरहेका हुन्छन्। मृत्युग्रस्ता यो पुंसम किम सुखम हर्षयो त। हेर, तिम्रो अगाडि तरबार झुन्ड्याएको जस्तो गरिकन तिम्रो टाउकोमा मृत्यु झुन्डिरहेको छ। अनि कसै मानिसलाई ओछ्यानमा सुतायो, एकदम चाहिँ एकदम कोमल शैया छ, राम्रो खाट छ, रेशमको वस्त्र राखेको छ, त्यो खाटमा सुताउने, खाना टन्न खानिदिने, त्यो खाटमा सुताउने, अनि माथिबाट काँचो धागो राखेर त्यो चाहिँ तरबार झुन्ड्याइदिने। भनेपछि त्यो तरबार झुन्ड्याइदियो भने त्यो मान्छेलाई त्यो बखतमा निन्द्रा आउँछ कि आउँदैन? निन्द्रा आउँदैन नि, के आउँछ त? यो तरबार कुन बेला खसेर मरेला, कुन बेला मलाई घोप्ला भन्ने हुन्छ। त्यो चाहिँ हामीलाई होस हुने। त्यस्तै हाम्रो यो टाउकोमा पनि कालरूपी तरबार झुन्डिरहेको छ। त्यो कालरूपी तरबार छ, अझ त्यसमा त काँचो धागोले बाँधेको छ नि, यसमा त बाँधेको नि छैन, कुन बेला टक्क आउने हो फुट्ट जाने हो थाहा छैन। अनि त्यसैको लागि किन मानिस हर्ष गर्ने, किन दुःख गर्छन्? आघाताम निमित्तार्थम बध्यसेव निरर्थकः। त्यसकारण हेरन महाराज दृढधन्वा, यी जति तिमीले कर्म गरेका छौ नि, यी जति कर्म गरेका ती सबै निरर्थक हुन्, अर्थ छैन। अर्थ छ त अब जति गर्ने हामीले जन्मेदेखिको अहिलेसम्म कति खायौँ होला त, त्यो यदि एक ठाउँमा थुपार्ने भएको भए एउटा चाहिँ यो शिवपुरी भन्दा ठुलो पहाड भइसक्थ्यो होला। पहिला पहिला हिसाब गर्थे नि, एकजना मान्छेले एक मानाको दरले खायो भने त्यसले वर्ष दिनमा 9 मुरी अन्न खान्छ। भनेपछि 50 वर्षसम्म भयो भने नौ पञ्चे 45, 45,000 मुरी खायो। यो 4500 मुरी चामल त्यसको कहाँ गयो, त्यो कत्रो होला त? भनेपछि हामीले त्यो खाएको के हो त? त्यो पनि निरर्थक भएको छ। छोराछोरी जहान परिवारलाई माया ममता गर्यो, त्यसबाट भन्यो अब यस्तो गरी पढाइरहेका चाहिँ शिक्षा दिएका छोराहरू अब आफूलाई छोडेर उनीहरूको आफ्नो सुख सुविधाको लागि दौडिन्छन् भने त्यो चाहिँ आफूले गरेको माया ममताहरू किन हामीले कर्तव्य गरेर गरेका थियौँ, तर त्यो चाहिँ जम्मै के भयो त? निरर्थक भयो। त्यस्तै गरिकन जति हामीले यो शारीरिक सुख विषय सुखलाई गरिन्छ नि महाराज कर्महरू, ती सबै निरर्थक हुन्। धर्मार्थ तथा चित्तम वित्तम सुलभम तथा। हेर के भने नि अर्थ जेसुकै तिम्रो मनमा धर्म गर्ने इच्छा आयो गरिहाल, धन सम्पत्ति भएको बेलामा दान गर्ने इच्छा आयो भने गरिहाल, किनभने त्यो धन सम्पत्ति आज छ भोलि नहुन सक्छ, त्यसकारण फेरि भोलि धर्म गर्ने इच्छा नआउन सक्दछ। त्यसकारण यथावित्तम न च तदा चित्तम धर्ममुखो शुभम। हेर जुन जुन बेलामा जस्तो जस्तो इच्छा आउँछ नि त्यो कर्म गरिहाल। के को लागि? अर्थ यो अरू कर्म होइन है, धर्म सम्बन्धी कर्म गरिहाल। यति गर्यो भने के हुन्छ त महाराज, तिम्रो चाहिँ उद्धार हुन्छ, तिमीलाई वैराग्य प्राप्त हुन्छ। चित्तम वित्तम तदा स्नानम सत्पात्रम न तदा न तदा भवे भनेपछि चित्त पनि सधैँ धर्म कर्म गर्छु भनेर लाग्दैन, धन सम्पत्ति पनि सधैँ चाहिँ हाम्रो हातमा रहिरहँदैन, अनि सत्पात्र पनि त्यो कहिलेकाहीँ प्राप्त हुन्छ, प्राप्त हुँदैन। प्राप्त भएको बखतमा जे छ त्यो चाहिँ दान गरिहाल, दान गर्नु धर्म गर्नु। अविचार्यम तदा धर्मम य करोति बुद्धिमान। हेर कस्तो भने नि, म चाहिँ यति पैसा भयो भने यसरी यति यो धर्म गर्छु भनेर मान्छेले भन्छ भने त्यो त्यसले पुग्न सक्दैन। त्यसकारण जे कर्म गर्नु छ नि त्यो कर्म तुरुन्तै गरिहाल। करो त्यो गर्ने मान्छेले बुद्धिमान हुन्। वृद्धम प्राचुर धर्म सन्ति सहस्रश। हेर वित्त सम्पत्ति मन सत्पात्र सबै भएको बखतमा धर्म गर्नुपर्छ। त्यसै त्यस्तो गर्ने मान्छेले के हुन्छ भने पुरुषोत्तमे स्वल्प वित्तम साध्यो धर्म महान भवेत्। अब अरू कुरा छैन, मसँग धन सम्पत्ति पनि छैन, केही पनि छैन भने हेर्नुहोस् महाराज, यो पुरुषोत्तम भगवानको छ नि, थोरै सम्पत्ति थोरै परिश्रम गरेर उहाँको चाहिँ पूजा अर्चना गर्यो भने स्नानम दानम कथायाम च विष्णु स्मरणमैव च। स्नान गर्ने, अब दान गर्नुको लागि वित्त छैन भने मनैले दान गर्ने छ, म वित्त छ सबै कुरो छ, तर मनले दान गर्ने होइन, जस्तो छ त्यही अवस्थाले गर्नुपर्दछ। अनि त्यहाँबाट हरिको भजन गर्नुपर्दछ, हरिको कीर्तन गर्नुपर्दछ। यसरी गरिसकेपछि देव कि अब पूजा गर्ने विधिमा म तिमीलाई चाहिँ के नि बताउँदै जान्छु। अब हामीहरूले गर्ने हो, मैले पूजा विधि 5 मिनटमा यहाँ 5 मिनटमा सक्छु। हजुरहरूलाई सबैलाई थाहा छ। पहिला के गर्नु पर्यो? स्नान गर्नु पर्यो, आउनु पर्यो, बस्नु पर्यो, त्यहाँ कलश स्थापना गर्नु पर्यो। कलशमा चाहिँ पूजा कलश स्थापना गर्नु, अनि त्यहाँबाट चाहिँ अर्घ स्थापना गर्नु पर्यो। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेसिन सान्निनम कुरु भने गङ्गाको आह्वान गर्नु पर्यो। अनि त्यसपछि त्यसै गरिसकेपछि अनि त्यो कलश स्थापना गरियो। कलशमा चाहिँ कलश मुख्य विष्णु कण्ठी रुद्र समाहिता भनेर मन्त्र पढ्यो। अनि त्यसपछि सुनको अथवा आफ्नो जस्तो सकिन्छ त्यस्तै चाहिँ भगवानको प्रतिमा लिएर आउने। अनि प्रतिमा लिएर आइसकेपछि प्रतिमालाई सुनमा तताउने। अनि सुनमा तताएपछि जुनसुकै देवी देवताहरूको प्रतिमाहरू छ नि, यी धातुका प्रतिमाहरू छन् भने अग्निमा पहिला पञ्चगव्यले स्नान गराउने, त्यसपछि अग्निमा तताउनु पर्दछ, किनभने त्यसमा मल शुद्ध हुन्छ। तर शालिग्राम चाहिँ एउटा यस्तो भगवानको मूर्ति हो जसलाई कहिले पनि प्राण प्रतिष्ठा गर्नु पर्दैन। यदि हजुरहरूले जानुभएको कालीगण्डकीमा जानुभएको बखतमा एउटा कुनै शालिग्राम पाउनुभयो भने त्यसलाई घरमा ल्याएर पूजा गर्नुहोस्, त्यो आफै स्वत प्राण प्रतिष्ठित चाहिँ त्यो एउटा मात्रै हो, अरू मूर्तिहरूको प्राण प्रतिष्ठा गर्नुपर्दछ। अनि त्यसपछि प्राण प्रतिष्ठा गरिसकेपछि अनि उहाँको चाहिँ त्यो जुन प्राण प्रतिष्ठा गर्नको लागि चाहिँ हृदयमा त्यो जुन छोएर हे भगवान हजुरमा चाहिँ यो के नि प्राण प्रतिष्ठा गरी यो प्राण जुन छ मान्य मेरो प्राण समान हजुरको पनि प्राण होस्, म चाहिँ हृदय होस्, हात खुट्टा होस् भनेर मूल मन्त्रसहित वैदिक मन्त्रद्वारा प्राण प्रतिष्ठा गर्नु पर्दछ। अनि प्राण प्रतिष्ठा गरिसकेपछि अनि त्यहाँबाट आवाहन गर्नुपर्छ। राधा सहित पुरुषोत्तमाय नमः आवाहनम समर्पयामि भनेर पुरुषोत्तम भगवानलाई आवाहन गर्ने। अनि त्यसपछि उहाँको पाउ धोइदिने पाद्यम, पाउ धुनको लागि सबै गङ्गाबाट ल्याएको जल मैले हजुरलाई चाहिँ चढाएको छु, अनि तपाईलाई सुख स्पर्श प्राप्त होस् भनेर चढाएको छु, भगवान स्वीकार गर्नुहोस् भनेर पाउ धुनलाई पानी चढाउने। अनि त्यसपछि अर्घको, हे नन्दको गोप, नन्दको घरमा जन्म लिनुभएका, हे गोपिका बल्लभ हुनुभएका तपाईँ राधा सहित कृष्ण तपाईँलाई म हातमा चाहिँ मैले अर्घ दिएको छु, भगवान मेरो चाहिँ अर्घ स्वीकार गर्नुहोस् भन्ने। त्यसपछि आचमन गराउने, गङ्गाजल चाहिँ सुवर्णको कलशमा राखेर हे ऋषिकेश भगवान, हे पुरुषोत्तम, मैले तपाईँलाई आचमन गर्नको लागि जल निवेदन गरेको छु भनेर जल चढाउने। अनि त्यसपछि अब कार्यमे सिद्धिमाप्नोति पूजितो यत् धात्र, हेर्नुहोस् मैले जुन यो हजुरलाई स्नान गर्नको लागि यो जल ल्याएको छु, हजुरले स्नान गर्नुहोस् भन्ने। अनि त्यसपछि पञ्चामृतलाई मैले गाईको दही दुध घिउ मह चिनी आदि मिसाएर बनाएको पञ्चामृत छ, हे राधिका सहित हे नन्दनायक तपाईँलाई मैले अर्पण गरेको छु भन्ने। अनि त्यसै कपुर पानी राखेर हे यज्ञेश्वर भगवान, हे देवता, हे गोवर्धनलाई धारण गर्ने, हे यज्ञका पति हुनुभएको हे गोविन्द भगवान, मैले तपाईँलाई आचमन समर्पण गरेको छु भनेर फेरि गर्ने। अनि फेरि पुनः नुहाउनको लागि गङ्गाजल आदि तीर्थहरूबाट उत्पत्ति भएको जुन छ, अब हामीले त्यहाँ गङ्गाजल हामीले कल्पना गर्ने मानसिक रूपमा, मैले गङ्गा जमुना आदि सरस्वती आदि गरेको तीर्थको जल ल्याएको छु, हजुरले स्नान गर्नुहोस् भनेर चढाउने। अनि त्यसपछि स्नान गरिसकेपछि उहाँलाई कपडा चढाउने, पिताम्बर एवं देवम, हे पिताम्बर, यो मैले सबै कार्य सिद्धि गर्नको लागि मैले निवेदन गरेको छु, हे भगवान, हे देवताका देवतामा सबैभन्दा उत्तम देवता, तपाईँलाई मैले वस्त्र अर्पण गरेँ भनेपछि अब वस्त्र मात्रै भने हामीहरूले वस्त्र भन्छौँ नि, भगवानलाई वस्त्र अर्पण गर्दा दुईटा वस्त्र हुनुपर्छ। हजुरहरूलाई अस्ति पनि बताएँ, हजुरहरूले पनि पूजा गर्दाखेरि चाहिँ नि कुर्ता लागेर कहिले पनि पूजा गर्न पाइँदैन। यो एउटा चाहिँ मैले आज हजुरहरूलाई भने, किनभने नि त्यो चाहिँ भएन। अब माथि उपर हो छैन, अब अरू छैन भने त्यो कुर्ता लगाउनुहोस्, तर ओढ्नी ओढ्नुहोस्, उपर्ना चाहिन्छ। अनि केटा मान्छेले धोती मात्र फेरेर पूजा गर्न पाइँदैन, त्यही धोतीलाई ओढेर हुँदैन, धोतीको साइडमा अर्को उपर्ना पनि चाहिन्छ। उपर्ना भनेको माथिको। त्यसकारण भगवानलाई पनि पिताम्बर मात्र चढाएर भएन, पिताम्बर त धोती भयो नि, अब त्योभन्दा माथि शरीरमा चढाउने अर्को उपवस्त्र भन्छन्, उपवस्त्र चढाउनु पर्छ। दामोदर नमस्तु त्राइमाम भवसागर, हे भगवान मैले तपाईँलाई उपवस्त्र चढाएको छु। अनि त्यसै गरिकन हे भगवान, यो मैले ब्रह्मसूत्र जुन 96 वटा धागोबाट बनेको छ, यसमा चाहिँ 6वटा ऋषिहरूको, 7वटा ऋषिहरू भएछ, 6वटा तन्तुहरू भएको, अनि त्यहाँबाट 9वटा, 6वटा तन्तु 9वटा चाहिँ सूत्र भएको जुन यज्ञ हो, मैले ब्रह्मसूत्र हो, मैले तपाईँलाई चढाएको छु भनेर ब्रह्मसूत्र चढाउने। अनि त्यसपछि चन्दन, हे भगवान मैले अब हजुरले चढाउनुहोस्, अब त्यसरी नै चढाउनुहोस् तापनि श्रीखण्ड कपुर मिश्रित भएको मैले यो हजुरलाई चाहिँ विलेपन शरीरमा लेपन गर्नको लागि मैले चन्दन चढाएको छु। अनि त्यसपछि अब यहाँ बताइएको छ अबिर नचढाउने भनेको, किनभने विष्णुलाई पहेँलो चढाउनु भनेको हुनाले केसरी र अक्षता मात्रै, विष्णुलाई यहाँ फेरि अक्षता चढाउनु हुन्न भनेको छ, तर यहाँ कृष्णलाई फेरि यहाँ भनेको छ यी अक्षताम सुर श्रेष्ठ कुमकुमयुक्त शोभिताम मया निवेदन भत्याम गृहाणम पुरुषोत्तम, हे पुरुषोत्तम भगवान मैले अक्षता हजुरलाई चाहिँ यो कुमकुमले रङ्गाएर चढाएको छु, अनि मैले विभिन्न जातका फुलहरू चढाएको छु। अनि त्यसपछि अब हजुरहरूलाई के भने अङ्ग पूजा गर्नुपर्छ। अङ्ग पूजा गर्दाखेरि अब भगवानको नाम बताइएको छ, पाउमा, घुँडामा, गोलीगाँठोमा, घुँडामा, धिग्रामा, पेटमा, कम्मरमा, छातीमा, अनि त्यहाँबाट गएर मुखमा, निधारमा अनि शिरमा चाहिँ फुल अक्षता चढाउनुपर्छ। भगवानको नाम गरेर के के नाम गरेर भने पुष्पाणि। ओम नन्दलात्मजाय नमः, यशोदातनयाय नमः, ओम केशिसुदनाय नमः, ओम भूभारोत्तराय नमः, ओम विष्णुरूपाय नमः, ओम प्रद्युम्नाय नमः, ओम अनिरुद्धाय नमः, ओम श्रीकण्ठाय नमः, ओम सकलाय नमः, ओम वाचस्पते नमः, ओम केशवाय नमः भनेर फुल अक्षता चढाउनु पर्छ। भगवानको अङ्ग के भने पूजा गर्दै गरिसकेपछि जहिले पनि हामीले भगवानको शरीरको आरोह र अवरोह चाहिँ गर्नुपर्छ। भने मात्र पूजा गर्यो, पूजा गरेपछि भगवानको पाउमा, त्यो पाउमा हेर्ने, त्यसपछि उहाँको घुँडामा हेर्ने, त्यसपछि अब कम्मरमा हेर्ने, अनि पेटमा हेर्ने, अनि हृदयमा हेर्ने, घाँटीमा हेर्ने, अनि त्यसपछि निधारमा हेर्ने, शिरमा हेर्ने, त्यसपछि फेरि शिरमा हेर्ने, फेरि निधारमा हेर्ने, फेरि मुखमा हेर्ने, फेरि घाँटीमा हेर्ने, फेरि हृदयमा हेर्ने, फेरि कम्मर पेटमा हेर्ने, फेरि कम्मरमा हेर्ने, फेरि घोडामा हेर्ने, अनि फेरि पाउमा हेर्ने। यसरी आरोह अवरोह। हजुरहरूलाई पहिले मैले बताएको थिएँ नि, पृथ्वी जल तेज वायु आकाशको पनि जुन भगवतीको चिन्तन गर्दाखेरि आरोह अवरोह हजुरलाई बताएको थिएँ नि। किनभने पृथ्वी जलमा विलय भयो, जल तेजमा, तेज गएर वायुमा, वायु आकाशमा, आयु आकाश गएर मायामा, माया गए आकाश गएर महतत्वमा, महतत्व गएर मायामा, माया गएर परब्रह्म परमात्मामा, अनि परब्रह्म परमात्माबाट मायाको सृष्टि भयो, मायाबाट ब्रह्मा विष्णु आदि गएका प्रवृत्ति देवताहरू भए, तिनीहरूबाट आकाश, त्यहाँबाट आकाश सृष्टि भयो, आकाशमा वायु सृष्टि भयो, वायुबाट तेज वायु वायु एक आपसमा जुधेर हिजो बेलुका 3 बजे थियो नि, वायु वायु जुधेर कति तेज आएको थियो, कति भनेपछि तेज भयो, तेजबाट के भयो त, तेजबाट चाहिँ जल भयो, जलबाट अनि पृथ्वी भयो। यसरी त्यो पनि आरोह अवरोह, जुनसुकै पनि माथि चढ्ने तल ओर्लिने कार्य गर्नुपर्छ। यसरी अङ्ग पूजा गर्ने, अनि त्यसपछि धूप बाल्ने, नैवेद्य बाल्ने, अनि त्यसपछि आत्मन नैवेद्यहरू चढाएपछि जहिले पनि गङ्गाजल समानको मैले तपाईँलाई चाहिँ यो जल निवेदन गरेको छु हे भगवान्। अनि जो दीप बाल्दाखेरि तपाईँ नै ज्योति हुनुहुन्छ, तपाईँ नै सबै देवताको तेज हुनुहुन्छ, तपाईँ पनि तेजमा पनि उत्तम हुनुहुन्छ, तपाईँ नै आत्मज्योति हुनुहुन्छ, तपाईँ नै परमधाम हुनुहुन्छ, तापनि मैले हजुरलाई यो दीप प्रदान गरेको छु भनेर त्यो प्रदान, अनि नैवेद्य चढाउने, अनि फल चढाउने, अनि त्यहाँबाट करोड बर्तन जुन चढाउने, करोड बर्तन भनेको कपुर र चन्दन मिसाएर कस्तुरी गन्ध कर्पूर संयुक्तम कस्तुरी सुवासितम करोड बर्तन देव, हे परमेश्वर मैले तपाईँ कस्तुरी गन्ध चन्दन मिलाएर तपाईँको जुन भस्म के देहमा चाहिँ वासना चढाउनुको लागि मैले चढाएको छु भन्ने, अनि त्यसपछि पान चढाउने, दक्षिणा चढाउने, निराजन गर्ने, मन्त्र पुष्पाञ्जली, अनि त्यहाँबाट प्रदक्षिणा गर्ने, निराजन गरेपछि प्रदक्षिणा गर्ने, अनि त्यसपछि अनि भगवानको प्रार्थना गर्ने, हे यज्ञेश्वर भगवान, हे देवता, हे यज्ञको उद्भव गर्ने हुने, हे यज्ञका पति हुनुभएको, हे गोनाथ यज्ञका पति हुने, हे गोविन्द तपाईँलाई नमस्कार छ भनेर त्यहाँ प्रार्थना गर्ने। अनि विश्वेश्वराय, विश्वको ईश्वर हुनुभएको, विश्वको कारण हुनुभएको, विश्वको उद्भव गर्ने, विश्वलाई चाहिँ सृष्टि गर्नुहुने भएकी, विश्वका पतै, विश्वका चाहिँ पति हुनुभएका हे गोविन्द भगवान तपाईँलाई नमस्कार गर्दछु भनिकन यसरी भगवानको पूजा गर्नुपर्दछ। अनि त्यसपछि भगवान पुरुषोत्तमलाई क्षमा माग्नुपर्छ र अनि अन्तिम दिनमा तिल होम, तिल सहितले होम गर्नुपर्दछ। त्यति गर्यो भने के हुन्छ हेर, अर्को एउटा के दीपम कार्य अखण्ड छ यात्मा ससर्पित। यदि जो व्यक्तिले महिना दिनसम्म अखण्ड बत्ती बाल्दछ भने पुरुषोत्तम प्रीत्यर्थम सर्वथ फल सिद्धये, पुरुषोत्तमको प्रीति प्राप्त हुन्छ, त्यसलाई सबै फल प्राप्त हुन्छ। हेर्नुहोस् महाराज, यसरी तपाईँले पूजा गर्नु पर्दछ पुरुषोत्तम भगवानको। तपाईँलाई पहिला वैराग्य, किनभने पहिला हामीले पूजा गर्नु पर्दाखेरि वैराग्य हुनु पर्यो। त्यो के नि, बाहिरको विषय व्यवहारबाट छुटेर परब्रह्म परमात्मालाई चिन्तन गर्दै उहाँलाई पूजा गर्नुपर्छ महाराज। यसरी तपाईँले पुरुषोत्तम मासको पूजा गर्नुपर्दछ र गर्नुहोस् भनेर वाल्मीकि ऋषिले दृढधन्वा राजालाई पूजा विधि बताउनु भएको जुन यो 21 अध्यायसम्मको पुरुषोत्तम महात्म्य कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम।